जहाँसम्म दुर्गा प्रसाईको सवालमा फेरि राजासँग प्रत्यक्ष रूपले गाँसिएको विषय पनि छ। हो, म चाहिँ नि आत्मसमर्पण म गर्छु भन्न र भन्नुभयो, खालि दुर्गाजीलाई ल्याएर चाहिँ खुसी हुने वातावरण पनि हुनुहुन्न। फेरि परिवर्तनको प्रक्रियालाई कसैले रोक्न सक्दैन।
तरिकाले हेर्नु भएको छ?
राजतन्त्र साँच्चीकै जनताले अब ल्याउने नै हो त, त्यो त सुखद आश्चर्य नसच्चिने हो भने सकिनको लागि तयार भएर पनि बस्नुपर्छ। रवि लामिछानेजीप्रति ज्यादती भएकै हो, कति डराएको गभर्मेन्ट, जनमत त तयार भइसकेको छ। रविजीलाई त्यसरी दुई दिन पनि नकुरिकन त्यो हतारले गिरफ्तार किन गरियो? जुन शब्द खस्ने बित्तिकै तररर ताली चाहिँ नि पाइन्छ, यो जीवीको हकमा स्टिल डाउट छ।
रवि लामिछानेले जेलभित्रबाटै राजा बोकिदियो भने
अनौठो मान्न चाहिँ नि सकिँदैन, किनभने परिवर्तन खोजेका छन् हैन, माध्यम चाहिँ नि जो पनि हुन सक्ने मैले देख्छु। हेर्नुहोस्, लहरो तान्दा पहरो हुने देखिन्छ। हेर्नुहोस्, प्रसाईजीको चाहिँ नि आत्मसमर्पणको बारेमा पनि विभिन्न चाहिँ नि आकलनहरू नेताजीहरूले नै भन्नुहुन्छ, उहाँहरूले नै, तपाईँ हामीले नै सुनेछौँ, राज्य सञ्चालन बिचौलियाहरूले गरिरहेछन्। ज्यानमारा लाइसेन्स आइज, सर्टेन अमाउन्ट they, ज्यानमारा सर्टिफिकेट लिएर जा। उहाँलाई थाहा छ कुन बेला के हुन्छ भन्ने कुरो पनि, तर खालि त्यो दिन कुन दिन हो, कुन एउटा झिल्को चाहिँ नि बल्छ हैन, त्यसपछि के हुन्छ थाहा छैन। कहीँ निलो के अरे वर्दी लगाएको व्यक्ति आफ्नो घर आँगनको छेउछाउमा देख्ने बित्तिकै त्रास, मेरो पोजिसन म कहाँ रहेछु भन्ने कुरो थाहा हुन्छ कि। हेर्नुहोस्, नेपालका नेताहरूले अहिले एक घन्टा अगाडि बोलेको शब्दको अनरसिप चाहिँ नि लिनुहुन्न।
लिनुहोस्।
नेपाल र भारतको बीचमा सुपुर्दगी सन्धि छैन। नेपाल प्रहरीले गएर उहाँ पक्राउ गर्न सक्दैन, गिरफ्तारीको त हामी कल्पना पनि गर्न सक्दैन। लेनदेन चाहिँ नि हिजोको दिनमा पनि भएकै थियो, आजको दिनमा चाहिँ नि रोकिएको छैन। जनताले परिवर्तन खोजेका छन्। जीबी राईको हकमा चाहिँ खोइ त्यो कूटनीतिक क्षमता नेपाल सरकारले देखाउनै सकेन।
खोजनीति खबरको विशेष संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डिआइजी केशव अधिकारी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। दुर्गा प्रसाईजी मात्रै नलिउँ, 4-5 वर्ष यता केही पात्रहरू नेपालको राष्ट्रिय राजनीतिमा उदाएका छन्, चर्चित पात्रको रूपमा पनि देखिए। त यस्ता पात्रहरूलाई चाहिँ नि उत्पादन गर्यो कसले त? अहिलेको शासन व्यवस्था र शासन व्यवस्थाका सञ्चालकहरूले हो। देखा फोटो, नेताजीहरूको फोटो च्यातेको भरमा व्यक्तिलाई गिरफ्तार गरिएको छ। त्यो बेलाको चाहिँ नि तानाशाही तन्त्र, उहाँहरूकै शब्द हो यो होइन, तानाशाह अग्रगमन हो कि पश्चगमन, यो त बुझ्नै गाह्रो भयो कि। तीनचोटि त प्राइम मिनिस्टर त भइसक्नुभयो त। भाइ महाराज जुन उहाँले भन्नुभयो त्यो घटना पछि त उहाँ 3 पटक त सिंहदरबारमा को चाहिँ सिंहासनमा त बसिसक्नुभयो, खोइ एक शब्द पनि प्रयोग गरेको देख्नुभयो? 25 गते उता एक शब्द पनि सिंहदरबार आगो लगाइदिन्छु भन्ने जस्ता पात्रहरू पनि जमेकै छन् यहाँ। टुकुचाको खोलामा लगेर गाडिदिन्छु भन्ने जस्ता पात्रहरू पनि नेपालको राजनीतिमा ग्राह्य छन् त। यो किन त भन्दाखेरि चरम आक्रोश छ। अहिलेको नेताजीहरू त्यो आगोमा चाहिँ नि घिउ हाल्ने काम गरिदिनु भयो, तर आजको मितिसम्म पनि गभर्मेन्ट टु गभर्मेन्टले हस्ताक्षरलाई अनुमोदन गरेको छैन। हेर्नुहोस्, जनताले के दिएन, कुन अवस्थामा आउनुभएका नेताहरूलाई बिजनेस क्लासको टिकट चाहिँ नि नसिब गराइदिएका छन्, लेबियस लाइफ जुराइदिएका छन् मतदाताले होइन। आज लाएको सुट भोलि लाउनुहुन्न, देखिन्छ त, आज लाएको सुट उहाँहरूले भोलि लाउनुहुन्न। उहाँलाई नै यो स्तरमा राखिदिएको नागरिकहरू चाहिँ हेर्नुहोस् त, अहिले पनि शरीरका विभिन्न भागमा गोली चाहिँ नि बोकेर हिँडिरहेका छन्। ह्यान्ड टु माउथको समस्या छ, घरबाट पानी चाहिँ नि पिइरहेछ, सुत्न सक्दैनन् हेर्नुहोस् रातभरि, खोइ पाए के त? रविजीले पनि त्यही भन्नुहुन्छ, अदालतको क्षेत्राधिकारमा हुनुहुन्छ होइन, बेग्लै पार्ट भयो, तर उहाँहरू सबैले आरोप लगाएको त जीवीलाई छ नि त। आर्थिक दायित्वसँग हाम्रो कुनै पनि लेनदेन छैन।
तर कहिलेकाहीँ सत्यभन्दा माथि कानुन हुन्छ कि हुँदैन? कुरा कानुनले नदेख्न पनि सक्छ नि सर, होइन?
एकदम एकदम हो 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 एकदम। एक्टरहरूले चाहिँ नि शासन, हिजो यही दुर्गा प्रसाईजीले मार्सी डिनर चाहिँ नि खाएको होइन, लन्च र डिनर चाहिँ नि then prime minister र एक्स प्राइम मिनिस्टरको साथमा, अनि उहाँहरूलाई चाहिँ नि गोप्य उहाँहरूको बारेमा गुहिएर थाहा हुन्न। यही हो हेक्का के राख्नुपर्छ भन्दाखेरि, तर खोइ त अवस्था त फ्लाइ गर्नु पर्यो। शेख हसिनाकी चाहिँ आफ्नो घर सम्पत्ति परिवार सबै आफ्नो देशमा छ, शरणार्थीको जस्तो जीवन बिताउन पर्या छ। अर्को जीबी राई बन्छन् भनेर मैले पनि बोलेको हो, तर मैले सँगसँगै के पनि बोलेको थिएँ भन्दाखेरि प्रहरीले दुर्गा प्रसाईको बारेमा धेरै सूचनाहरू डेभलप चाहिँ नि गरेका छ, नेपाल प्रहरीले धेरै सूचना डेभलप गरेको छ, अर्को जीबी राई बन्ने नियति सायद चाहिँ नि हुँदैन होला भनेर मैले मिडियामा बोलेको थिएँ। आन्दोलनभन्दा अगाडि उहाँले बोलेको चाहिँ नि अभिव्यक्ति हेर्नुहोस्, कस्ता गम्भीर गम्भीर चाहिँ नि अभिव्यक्ति दिनुभएको छ। राज्यले उहाँलाई नियन्त्रणमा लिने प्रयास गरेको देख्नुभयो, सोधपुछसम्म पनि गरेन। सिंहदरबार कब्जा, संसद भवन कब्जा, एयरपोर्ट कब्जा, नेपालका भाइटल इन्स्टलेसन्सहरू पनि मैले नियन्त्रणमा लिन चाहेँ भने एकैछिनमा मेरो नियन्त्रणमा आउँछ। स्रोत के त्यो हो?
राज्य किन निरीह भयो?
स्रोत के? उसको भनाइको आधार के? उसलाई कसले ब्याकअप गरिरहेछ? खोइ सरकार गम्भीर भएको देख्नुभयो?
हैन। अन्य नागरिकहरू जसले यस्ता अभिव्यक्ति हिजोका दिनमा दिए समातिरहेछ। ल हेर्नुहोस्, अब सिंहदरबार आगो लाउँछु भन्ने पात्रहरू पनि अहिलेको मतदाताको लागि ग्राह्य छ। हेर्नुहोस्, मलाई अचम्म लाग्छ। अहिले सबैभन्दा पहिला विदेशमा त तपाईँको राष्ट्राध्यक्ष, राष्ट्रिय प्रमुखहरू गयो भने सबैभन्दा पहिला भेट्ने भनेको त्यो देशको राजधानीको मेयरलाई हो र भारतीय नेताहरूसँग पनि उहाँको चाहिँ नि सम्बन्धका कुराहरू पनि आएका छन्। यो पात्रलाई ल्याउनको लागि त्यति चाहिँ नि सहज चाहिँ नि नेपाल प्रहरीको लागि चाहिँ नि हुँदैन थियो। अहिले पनि नेपालको शासन व्यवस्थामा भ्रष्टाचारका काण्डहरूसँग जोडिएका धेरै नेताहरू छन्। नागरिकको चाहिँ नि आक्रोश नै त्यही छ। हेर्नुहोस्, त्यो घेराबाट नेताजीहरू उम्कनै सक्नु भएन के। आलोचना गर्ने जमातलाई पनि उहाँले राख्नुपर्छ, तपाईँको भूमिका यो ठिक छैन है भनेर आलोचना गर्ने जमातको घेराभित्र पनि बस्नुपर्छ। प्रिय लाग्ने शब्द चाहिँ नि बोलिदिनेलाई अब सबैले नजिक राख्न खोज्छ होइन। आलोचना गर्ने चाहिँ नि व्यक्तिहरू पनि उहाँहरूले आफ्नो समूहमा राख्नुपर्छ। नेपाल प्रहरीलाई शान्ति सुरक्षाको व्यवस्थापन गर्न यति चुनौती छ। हेर्नुहोस्, तपाईँको मागहरूको चाङ छ, मागहरूको चाङ छ, एउटा माग चाहिँ नि पुरा भएको छैन, अर्को माग छ। दिनमा दैनिक 10वटा 12वटा चाहिँ नि जुलुसहरू चाहिँ नि भएको छ। यसले आन्तरिक तपाईँको सुरक्षामा, आन्तरिक सुरक्षा, राष्ट्रिय सुरक्षामा यति चुनौती थपिदिएको छ। त्यो त नेपाल प्रहरीले मात्रै बुझ्छ कि सबै छन् र तिनीहरूको व्यवस्थापन पनि गर्न परेको छ कसले? प्रहरीले। ढुक्क भएर फाइल चाहिँ नि बन्द भयो भन्ने सोचमा नबसे पनि हुन्छ। कालान्तरमा मुद्दाको उठान 100% चाहिँ नि हुन्छ। हेर्नुहोस्, अब हामी त तपाईँको पेन्सन पाएको प्रहरी हो होइन, रिटायर भएको, हामीले चाहिँ नि नराम्रो कुनै पनि कुराको परिकल्पना गर्दैनौँ कि नहोस् होइन। म त मैले बारम्बार भनिरहेको छु, नेताको आक्रोशको लिमिटेसन, धैर्यताको बाँध चाहिँ नि टुट्छ। हेर्नुहोस्, 2052 सालमा प्राइम मिनिस्टर देखेको व्यक्ति अब पनि वुड बी प्राइम मिनिस्टरको रूपमा चाहिँ हुनुहुन्छ। ल हेर्नुहोस्, दिक्क लागेको त छैन होला जनतालाई, हुनुपर्छ, ठिक छ।
एउटै अनुहार
ली क्वान you मैले अस्ति पनि कुन मिडियामा बोलेको थिएँ, करिब करिब 100 एज नजिक चाहिँ नि सिङ्गापुरमा चाहिँ नि आउनुभयो नि।
मसँगै भन्नुभएको हो।
फेरि जनताले इतिहास बनाइदिनु भएको छ, नागरिकको चाहिँ नि भविष्य सुनिश्चित चाहिँ नि गरिदिनु भएको हुँदा 100को हाराहारीको एजमा पनि त उहाँ फेरि सत्तामा चाहिँ आउनुभयो त। सर्पले आफ्नो मुखमा राखेको भ्यागुतालाई पनि चाहिँ नि हेर्नुहोस् त, मर्ने त निश्चित छ नि ऊ त, तर उसले पनि बाहिरको किरा फट्याङ्ग्राहरू खान खोजिरहेको हुन्छ। जसले जे गर्छ नतिजा त पाउँछ। हेर्नुहोस्, नेपालकै राजनीतिमा देखिएको छ, छिमेकी देशहरू पनि चाहिँ नि हेरौँ न होइन, जसले जस्तो कर्म गर्छ भोग्छ पनि त्यस्तै। खालि समय मात्रै मेच्योर हुनु पर्यो कि होइन। म पनि बहालमा रहँदा अलि हाई प्रोफाइल मुद्दासँग सम्बन्धित केही आरोपीहरूलाई भनौँ न सजाय ठेकिसकिएको होइन, आरोपीलाई ह्यान्डओभर र टेकओभर लेनदेन गरेकै हो। यस्तो चर्चित पात्रलाई नेपाल प्रहरीले नेपाल सरहदभित्र ल्याउँदा, अन्य चाहिँ नि देशबाट सरहदभित्र ल्याउँदा कानुनी आधारमा टेकेर चाहिँ नि ल्याउने अवस्था छ। हेर्नुहोस्, किनभने अहिले पो जति पनि फाइल छ, तपाईँले सुरुमा भन्नुभयो नि विभिन्न फाइलहरू चाहिँ नि बसेका छन्, फाइल चाहिँ नि खोलिँदैनन् भन्नुभयो नि, कसरी खोल्छ?
प्रहरी त खोल्न तयार छ तर खोल्न दिँदैन।
कसरी हो? त्यही त भने कसरी खोल्छ? मैले एउटा फाइल त कति छन् होइन, विभिन्न मुद्दामा नेता लक्षित फाइल त कति छन्, एउटा मात्र फाइल तपाईँ खोल्नुहोस् न, तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ त्यहाँ प्रष्ट, अनि कसरी खुल्छ फाइलहरू?
लहरो तान्दा पहरो गर्जिन्छ।
एकदम आफ्नै अनुहार तपाईँ जब देख्नुहुन्छ। इन्डियन प्रहरीले पनि सुपुर्दगी सन्धि नभएको हुँदा खुल्ला हिसाबले कुनै व्यक्तिलाई, दुर्गाजीकै मात्र नाम नलिनु, कुनै पनि व्यक्तिलाई हस्तान्तरण गर्न, ह्यान्डओभर र टेकओभर गर्न चाहिँ नि औपचारिक रूपले नमिल्ने हुँदा चाहिँ नि सरकारलाई पनि अप्ठ्यारो भएको। फेरि कस्तो हुन्छ भने नेपाल भारतको गभर्मेन्टको चाहिँ नि बीचको सम्बन्धको कुरा पनि आउँछ कि प्रजातन्त्रदेखि अहिलेसम्म गणतन्त्रको यात्रामा छौँ हामी, तर जनताले पाए कि अभूतपूर्व राज्य कोष चाहिँ नि दोहन गर्ने अधिकार पाए, जनताले पाए के त? त्यही जनताको आक्रोश हो कि यो। किनभने आन्तरिक तपाईँको भनौँ न अहिले पनि कति मुद्दाहरू थाँतीमा जीबी राईको हकमा अहिले पनि चाहिँ नि अन्यल छ।
वर्तमान
सरकारको कूटनीतिक क्षमता पनि देखिसकियो होइन। मलेसिया जस्तो देश हेर्नुहोस् त, हाम्रो कति कामदार छन् त्यहाँ। नेपाल सरकार र मलेसिया गभर्मेन्टको बिचमा राम्रो सम्बन्ध छ नि होइन। विगतमा पनि दुर्गा प्रसाईको इस्यु उठ्ने बित्तिकै, दुर्गा प्रसाईको इस्यु उठिसकेपछि यो रविजीहरूको जुन प्रकरण उठिसकेपछि पनि मलेसियाबाट दुई चारजनालाई चाहिँ नि नेपाल प्रहरीले ल्याएको छ। अहिलेको गभर्मेन्ट चाहिँ नि सत्ताबाट बाहिरियो भने पनि गम्भीर आरोप त बोकेरै जान्छ नि। के भनिरहेछ भन्दाखेरि अहिलेकै गृहमन्त्रीज्यू जब प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले पनि ठुल्ठुलो स्वरले बोल्नु भएकै हो, किन ल्याउन सकिरहेको छैन? अब अहिले उहाँहरू नै 7-8 महिना कति 9 महिना हुनुभयो, अब उहाँहरूलाई बाध्यता, समस्या, अब्स्टेकल के छ त्यो त उहाँहरूलाई थाहा होला होइन। तर सोझो अर्थमा हेर्दा पनि, सोझो दृष्टिकोण प्रथम दृष्टिमै हामीले हेर्दा पनि गम्भीर आरोप लागेको व्यक्तिलाई त हिजो पनि ल्याएको छ त, अमेरिकाबाट पनि ल्याएको होइन। अमेरिकाको कानुन त कडा छ नि, त्यहाँबाट त हामीले तपाईँको सत्ताको,
उहाँ दुर्गा प्रसाईले त आरोपै लाउनु भएको छ नि, नेकपा बनाउनुमै मेरो हात छ, त्यो डिनर पछि नै नेकपा बनाएको भन्नुभएको छ।
म भनौँ तपाईँलाई, उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस्। घरमा, घरको कोठाभित्र फोहोर थुप्रिएको छ भने फोहोर फाल्ने कि घरै डिसमेन्टल, घर सार्ने त होइन होला नि, फोहोर सार्ने हो नि
तर त्यो फोहोर त फेभिकल लाएर टाँसिएको छ नि त जबरजस्ती, कि त त्यो जमिन उक्काउनु पर्यो सर।
होइन। त्यो होइन, एउटा के छ भन्दाखेरि पात्र चाहिँ नि नराम्रो छ भन्दैमा होइन, पात्र एकजना पात्र दुईजना पात्र नेपालको राजनीतिमा नराम्रो छ भन्दैमा समग्र व्यवस्था नै ध्वस्त हुनुपर्छ भन्ने त्यो सोचाइ राख्न पनि हुन्न। हेर्नुहोस्, पर्छ कि आफ्नो आलोचना चाहिँ नि सुन्नुपर्छ, किनभने सबै काम उहाँहरूले गरिराख्नु भएका कामहरू सबै राम्रा छन् भन्न त सकिँदैन नि। को जिम्मा लाएर कुनै मुद्दामा त्यसलाई चाहिँ नि अल्झाउने हो। अब दुर्गा प्रसाई जस्तो व्यक्तिले जे बोल्दा पनि केही नहुने, मेन कुरो त्यहाँ छ। प्रसाईजीले के भन्नुभयो, हालको सिटिङ प्राइम मिनिस्टरलाई उहाँको आदेश छ मलाई देख्ने बित्तिकै सुट गर्ने, सही होइन नि त्यो कुरो। त्यस्तो आदेश हुन्छ म त कल्पना पनि गर्न सक्दिनँ। अब अहिले नागरिकलाई तपाईँले भने जस्तो त्रासको वातावरणमा छ, ए मैले हिजो केही पोस्ट गरिहालेँ कि के अरे बाँकेमा प्रत्येक दिन 10 देखि 20 लाख रुपियाँ चाहिँ उठाउँदा रहेछन् यातायात व्यवस्था कार्यालयबाट। त्यो भनेको के भन्दाखेरि यातायात क्षेत्रमा काम गर्ने गनाएका अफसरहरू अहिले पनि मन्त्रीका आसेपासे छन् रे भनेर मैले आजकै न्युजमा हेरेको। आलोचनात्मक समर्थन गर्ने समूहलाई पनि उहाँहरूले चाहिँ नि राख्नुपर्छ, उहाँहरूका कुराहरू ग्रहण गर्नुपर्छ। राजतन्त्र बाहिर पनि पात्रलाई हटाइयो, त्यही पात्र चाहिँ नि आएका पनि छन्। 25 गतेसम्म वातावरण अर्कै थियो भन्ने अवस्था थियो नि त होइन। तर आन्दोलन जब त्यो के बिड तातेर त हुँदैन, ताप्किए नतात्दासम्म त विषय पनि होइन होइन। अहिले जति पनि मुद्दाहरू छन् नि, जो व्यक्तिमाथि आक्रोश जनताले चाहिँ नि पोखिरहेका छन् नि, उहाँहरू लक्षित चाहिँ नि फाइलहरू दनादन प्रहरीलाई चाहिँ नि ग्रिन सिग्नल दिएर यो 12-15वटा मुद्दाहरू छन् नि, उहाँहरूको विकल्पै हुन्न नि। त्यो डेयर गर्नुभयो कि यहाँ त चाहिँ नि हामीले टुलु टुलु
अहिलेको सामाजिक सञ्जालको चर्चाको विषय र नेपाली जनताको एउटा केन्द्रको विषय दुर्गा प्रसाई बनेका छन्। नेपालबाट फरार भयो भनिएका दुर्गा प्रसाई भारतबाट चाहिँ आसाम प्रहरीलाई आफूले आत्मसमर्पण गरेको र आसाम प्रहरीले चाहिँ नेपालमा बुझाउने भन्ने सुनिएको छ। तर नेपाल र भारतको सुपर्दकी सन्धि नभएको कारण भारतबाट चाहिँ दुर्गा प्रसाईलाई सहजै रूपमा हस्तान्तरण गर्न अलिकति गाह्रो भएको भन्ने छ। अब यसमा चाहिँ के छ सर?
विगतमा विभिन्न मुद्दामा आरोपी भएका व्यक्तिहरूलाई नेपाल सरकार भन्नुहोस् कि नेपाल प्रहरीले समन्वयात्मक चाहिँ हिसाबले भारतीय प्रहरीसँग सहयोग लिएर विभिन्न आरोपीहरूलाई नेपाल सरहदभित्र ल्याएको इतिहास छ। म पनि बहालमा रहँदा अलि हाई प्रोफाइल मुद्दासँग सम्बन्धित केही आरोपीहरूलाई र अपराधीलाई भनौँ न सजाय ठेकिसकिएको होइन, आरोपीलाई अपराधीलाई म पनि सेवामा छँदाखेरि ह्यान्डओभर र टेकओभर लेनदेन गरेकै हो होइन।
को को थिए ती पात्रहरू?
त्यो अब अहिले अलि चर्चित पात्रहरू पनि थिए होइन त्यो बेलाको, अब अहिले कहाँ छन् हजुर नै मैले अलिकति नाम मैले ठ्याक्कै सम्झिन पनि सकिनँ नाम होइन, तर उनी केही पात्रहरू किन धेरै पनि भयो नि होइन, त्यो रेकर्डमा त होला।
केही व्यक्तिको नाम लिन मिल्छ?
अनि हामीले त्यसरी लेनदेन चाहिँ नि गरेका छौँ विगतमा पनि। अहिले पनि कुनै पनि त्यस्ता आरोपी व्यक्तिलाई नेपाल प्रहरीले समन्वय गरेर अथवा भारतीय प्रहरीले हामी कहाँ रहेको व्यक्तिको हकमा समन्वय गरेर चाहिँ नि लेनदेन हुने गर्छ होइन। तर यी पात्र दुर्गा प्रसाई भन्ने पात्र अलि केही समयमै चर्चित पात्रको रूपमा देखिए हो, एउटा कुरो। अर्को कुरो, यस्तो चर्चित पात्रलाई नेपाल प्रहरीले नेपाल सरहदभित्र ल्याउँदा अन्य अन्य चाहिँ नि देशबाट सरहदभित्र ल्याउँदा कानुनी आधारमा टेकेर चाहिँ नि ल्याउने अवस्था छ। हेर्नुहोस्, किनभने यो व्यक्तिमाथि चासो राख्ने, यो व्यक्तिकै कारणले सिर्जित घटनामाथि चाहिँ नि एकदमै चनाखो भएर नेपालले मात्र होइन विदेशले पनि चाहिँ हेरिरहेछ होइन। फेरि राजासँग प्रत्यक्ष रूपले, पूर्व राजासँग प्रत्यक्ष रूपले गाँसिएको विषय पनि छ र भारतीय नेताहरूसँग पनि उहाँको चाहिँ नि सम्बन्धका कुराहरू पनि आएका छन्। अहिले पनि भनौँ न कुनै पार्टीको व्यक्तिको घरमा चाहिँ नि बसिराख्नु भएको थियो रे भन्ने पनि कुरा आएको छ। यो पात्रलाई ल्याउनको लागि त्यति चाहिँ नि सहज चाहिँ नि नेपाल प्रहरीको लागि चाहिँ नि हुँदैन थियो। हेर्नुहोस्
तर अहिलेभन्दा करिब 40, 42, 48 घन्टा अगाडि चाहिँ उनले एउटा भिडियो सार्वजनिक गरेका थिए र नेपालमा आफ्नो ज्यान खतरा भएको या प्रहरीलाई बुझाउँदा आफ्नो ज्यान खतरामा भएको आफ्ना वकिलहरू र मानवाधिकार कर्मीसँग चाहिँ समन्वय गरेमा चाहिँ आफूले आत्मसमर्पण गर्ने उनले भनेका थिए र त्यो भने लगत्तै लगभग 36 घन्टामा उनको सचिवालयबाट एउटा विज्ञप्ति आउँछ र प्रहरी भारतको आसाममा चाहिँ प्रहरीलाई आफूले आत्मसमर्पण गरेको भन्ने कुरा आउँछ। तर नेपाल प्रहरीले हिजो बेलुकासम्म पनि हामीलाई थाहा छैन दुर्गा प्रसाई पक्राउ परेका छैनन्, त्यो विषयमा हामीलाई केही पनि थाहा छैन भनेर एउटा विज्ञप्ति निकाल्छ। अब यस्तो अवस्था चाहिँ कसरी बन्छ?
विकल्प एउटा के छ भन्दा दुर्गा प्रसाईले बोलेका अभिव्यक्तिहरू चाहिँ हेर्नुहोस् त, तपाईँलाई विश्वसनीय लाग्छ? नेपालमै रहँदा पनि एउटै विषयलाई उहाँले विभिन्न भनाइ राख्दै आज बोलेको कुरालाई भोलिका अभिव्यक्तिले खण्डन हुन्थ्यो उहाँको। त उहाँको भनाइमा के विश्वास रह्यो? म नेपालमै मैले पनि हेर्थेँ उहाँले चाहिँ पोस्ट गर्नुभएको र उहाँका सम्पर्क व्यक्तिहरूले पोस्ट गरेका चाहिँ नि मैले पनि हेर्थेँ होइन। आमाको कसम खाछ हेर्नुहोस्, त्यस्तो आमालाई त्यसरी हल्का शब्दले चाहिँ नि त्यसरी टिप्पणी गर्ने उहाँको स्वभाव होइन। आज के बोलेको छ एकैछिनपछि उहाँले के बोल्नुहुन्छ, उहाँको भनाइमा त विश्वसनीय अभिव्यक्ति कहिले पनि आएन होइन। त्यसले गर्दा अब उहाँले हिजोको दिनसम्म पनि त होइन, म चाहिँ नि काठमाडौँमै छु, के अरे नेपालमै छु, म भागेर गएको छैन, सरकारले अथवा के अरे वातावरण चाहिँ नि बन्ने हो भने म चाहिँ नि सहयोग गर्न तयार छु भनेर बोल्नुभयो होइन।
जस्तो अघि हजुरले भन्नुभयो सुरुवाती चरणमा चाहिँ कोही शीर्ष नेताको घरमा चाहिँ दुर्गा प्रसाई लुकेर बसेको भन्ने सुन्नमा आएको थियो, चर्चा भएको थियो र त्यस पछाडि चाहिँ यदि नेपालमा पक्राउ दिन उनलाई असहज भएको र के विशेष सूत्रका अनुसार नेपाल प्रहरीले सिधै पक्राउ गर्यो भने चाहिँ अलिक उनलाई असहज भएको भनेर उनी भारत पुगेको या भारतबाट चाहिँ आफूलाई नेपाल हस्तान्तरण गरिसके पछाडि चाहिँ सुरक्षित तवरले अन्तर्राष्ट्रिय नजरमा चाहिँ दुर्गा प्रसाईलाई अन्तर्राष्ट्रिय समाचार पनि बन्ने भयो, अन्तर्राष्ट्रिय पोलिटिक्समा पनि जोडिने भयो, त्यो भएको कारण चाहिँ उनले भारतमा गएर पक्राउ दिएका हुन् भन्ने चर्चा छ नि।
जस्तो हजुर हो यस्तो छ हेर्नुहोस्, नेपाल र भारतको बिचमा सुपुर्दगी सन्धि छैन हो। 2000 सम्भवतः 2005मा हो, इस्वीसम्म 2005मा सचिव स्तरबाट नेपाल र भारतको बिचमा चाहिँ नि सुपुर्दगी सन्धि को लागि सचिव स्तरमा चाहिँ नि हस्ताक्षर चाहिँ नि भएको छ हेर्नुहोस् 2005मा। तर आजको मितिसम्म पनि गभर्मेन्ट टु गभर्मेन्टले त्यो हस्ताक्षरलाई अनुमोदन गरेको छैन हेर्नुहोस् आजको मितिसम्म पनि। एउटा कारण चाहिँ नि के देखाउँछ भन्दाखेरि तेस्रो देशका व्यक्तिहरूको हस्तान्तरणको विषयलाई इन्डिया के चाहन्छ, तेस्रो देशका व्यक्तिको पनि सुपुर्दगी सन्धिमा चाहिँ नि त्यो के अरे बुँदा पनि राख्नुपर्छ है भन्ने त्यही असमझदारी भएको कारणले गर्दा आजसम्म चाहिँ नि औपचारिक रूपले सुपुर्दगी सन्धि भएको छैन होइन। तर अनौपचारिक हिसाबले लेनदेन चाहिँ नि हिजोको दिनमा पनि भएकै थियो, आजको दिनमा चाहिँ नि पनि रोकिएको छैन। जहाँसम्म दुर्गा प्रसाईको सवालमा नेपाल प्रहरीले हिजै चाहिँ नि विज्ञप्ति पनि जारी गर्यो नि, त्यो चाहिँ नि नेपाल प्रहरीको आफ्नो कर्तव्यभित्र दायित्वभित्र आउने विषय हो होइन। किनभने कुनै पनि व्यक्तिलाई नेपाल प्रहरीले गएर उहाँ पक्राउ गर्न सक्दैन होइन। गिरफ्तारीको त हामी कल्पना पनि गर्न सक्दैनौँ होइन। र नेपाल के अरे इन्डियन प्रहरीले पनि सुपुर्दगी सन्धि नभएको हुँदा खुल्ला हिसाबले कुनै व्यक्तिलाई, दुर्गाजीकै मात्र नाम नलिनु, कुनै पनि व्यक्तिलाई हस्तान्तरण गर्न के अरे ह्यान्डओभर र टेकओभर गर्न चाहिँ नि औपचारिक रूपले नमिल्ने हुँदा चाहिँ नि सरकारलाई पनि अप्ठ्यारो भएको। फेरि कस्तो हुन्छ भने विकलजी, एउटा नेपाल भारत गभर्मेन्टको चाहिँ नि बिचको सम्बन्धको कुरा पनि आउँछ कि होइन? किनभने नेपालले कुनै व्यक्तिलाई भारतमा गएर चाहिँ नि समात्छ र कुनै त्यो पात्रको बारेमा विवाद भयो भने नेपाल र भारतको बिचको सम्बन्धको सवाल पनि हुन्छ होइन? त्यो कारणले गर्दा पनि अब उहाँले के अरे के बोल्नुभयो, म चाहिँ नि प्रहरीको चाहिँ नि उसलाई आत्मसमर्पण म गर्छु, नेपालमा वातावरण बन्यो भने भनेर भन्नुभयो। तर उहाँको भनाइमा हेर्नुहोस् विश्वसनीयता चाहिँ नि मैले न हिजो देखेँ न चाहिँ नि आज।
त्यो त दुर्गा प्रसाईको पाटोबाट भयो, तर नेपालको कन्टेक्स्टमा हेर्दा दुर्गा प्रसाईहरू जस्ता व्यक्ति जन्माउने अहिलेको शासन व्यवस्था, अहिलेका शासकहरू, अहिलेको सरकार, अहिलेका प्रधानमन्त्री र विशेष गरी अहिलेको जुन 72 सालको संविधान छ, यो संविधानलाई जति गणतान्त्रिक भनिएको छ त्यति नै तानाशाही प्रवृत्ति देखाउने संविधान बनेको जस्तो देखिएको छ।
हजुर हो, हजुर
जस्तो वर्तमान अवस्थामा चाहिँ अहिलेको सरकारले जुन रवैया देखाइरहेको छ यसले गर्दा समस्त नेपालीहरूलाई चाहिँ एउटा त्राइमाम र त्रासको वातावरण पैदा गरेको छ र यसैले जन्माएका पात्रहरू हुन् जस्तो लाग्दैन दुर्गा प्रसाईहरू।
छ, हो, एकदम सही कुरो तपाईँले भन्नुभयो, सही कुरो हो यो। जस्तो अहिले केही पात्रहरू दुर्गा प्रसाईजी मात्रै नलिउँ, 4-5 वर्ष यता केही पात्रहरू नेपालको राष्ट्रिय राजनीतिमा उदाएका छन् होइन, चर्चित पात्रको रूपमा पनि देखिए होइन। अहिले विभिन्न परिस्थितिकै कारण चाहिँ नि अनुसन्धानको दायरामा पनि उहाँहरू कोही व्यक्तिहरू चाहिँ नि हुनुहुन्छ होइन। त यस्ता पात्रहरूलाई चाहिँ नि उत्पादन गर्यो कसले त? अहिलेको शासन व्यवस्था र शासन व्यवस्थाका सञ्चालकहरूले हो। शासन व्यवस्था आफैमा नराम्रो त कहाँ हो र? हिजो हजुर
तर ठ्याक्कै यसैमा जोडेँ मैले, मानव मेरो नाम गौरव हो, मेरो नाम गौरव भन्दैमा चाहिँ मसँग गौरव गर्ने कुरा लायक हुन्छ भन्ने छैन नि, गौरव गर्न लायक कुरा हुन्छ भन्ने छैन।
छैन,
जस्तो सिंहदरबारको बाहिर रामराज्य लेखिदियो भने त्यो रामराज्य हुन्छ र हुँदैन नि होइन।
हुँदैन हुँदैन।
त्यस्तै आज गणतन्त्र त व्यवस्था त भयो, तर नाम मात्रैको व्यवस्था भयो जस्तो लाग्दैन हजुरलाई?
एकदम मैले तपाईँलाई त्यही कुरा जोड्नलाई के हो कि हिजो राजतन्त्र चाहिँ नि तानाशाह थियो है, एकलौटी राज्यलाई राजतन्त्र र राजतन्त्रका सदस्यहरूले लुटे भनेर जनताले राजतन्त्र फ्याल्यो, प्रजातन्त्र आयो। प्रजातन्त्रदेखि अहिलेसम्म हेर्नुहोस् गणतन्त्रको यात्रामा छौँ हामी, तर जनताले पाए कि नेताले त पाए, अभूतपूर्व चाहिँ नि सुविधा पाए, अभूतपूर्व राज्य कोष चाहिँ नि दोहन गर्ने अधिकार पाए, जनताले पाए के त? ल भन्नुहोस् त, त्यही जनताको आक्रोश हो कि यो? नभए नयाँ पात्रहरू हेर्नुहोस् त, सिंहदरबार आगो लगाइदिन्छु भन्ने जस्ता पात्रहरू पनि जमेकै छन् यहाँ। घट्टे के अरे के टुकुचाको खोलामा लगेर गाडिदिन्छु भन्ने जस्ता पात्रहरू पनि नेपालको राजनीतिमा ग्राह्य छन् त। यो किन त भन्दाखेरि चरम आक्रोश छ अहिलेको नेताजीहरूले। हुन त उहाँहरूले यो कुरो बुझिसक्नु भएको छ, उहाँलाई थाहा छ कुन बेला के हुन्छ भन्ने कुरो पनि उहाँ लगायत उहाँका नेताहरू कार्यकर्तालाई थाहा छ।
तर उहाँहरूलाई थाहा छ।
तर खालि त्यो दिन कुन दिन हो, कुन एउटा झिल्को चाहिँ नि बल्छ होइन, त्यसपछि के हुन्छ थाहा छैन, उहाँहरूलाई थाहा छ होइन।
यसमा चाहिँ दुर्गा प्रसाईको एउटा कुरा सापट्टि लिएँ मैले, जस्तो उनले भन्ने गर्छन् कि जति बेलासम्म शासकहरूको हातबाट शासन सत्ता गुम्छ अन्तिम घडीसम्म पनि उनीहरूलाई लाग्छ कि म सर्वश्रेष्ठ छु, म बलियो छु, मसँग सबै कुरा छ, जनता मेरै हुन्, शासन मेरै हो, कानुन मेरै हो, सबै मेरै हो।
हजुर,
तर जति बेला त्यो सबै कुरा फुत्किन्छ त्यो उनीहरूलाई पनि थाहा हुँदैन भनेर उनले भन्छन्। यो कुरा चाहिँ सत्य जस्तो लाग्छ।
सर्पले आफ्नो मुखमा राखेको भ्यागुतालाई पनि चाहिँ नि हेर्नुहोस् त, मर्ने त निश्चित छ नि ऊ त होइन, तर उसले पनि बाहिरको किरा फट्याङ्ग्राहरू खान खोजिरहेको हुन्छ होइन। होइन, यो के जसले जे गर्छ नतिजा त पाउँछ। हेर्नुहोस् नेपालकै राजनीतिमा देखिएको छ, छिमेकी देशहरू पनि चाहिँ हेरौँ न होइन, जसले जस्तो कर्म गर्छ भोग्छ पनि त्यस्तै। खालि समय मात्रै मेच्योर हुनु पर्यो कि होइन। अहिले मलाई लाग्छ नेपालको राजनीतिले त्यो समय चाहिँ नि नेपालको राजनीतिमा आइसकेको जस्तो लाग्दैन। सुरुवात चाहिँ नि विभिन्न कोणबाट भएका छन्, देखि पनि रहेका छौँ होइन। हामीले विभिन्न आन्दोलन दिनमै पनि नेपाल प्रहरीलाई शान्ति सुरक्षाको व्यवस्थापन गर्न यति चुनौती छ। हेर्नुहोस् त, तपाईँको मागहरूको चाङ छ, मागहरूको चाङ छ, एउटा माग चाहिँ नि पुरा भएको छैन, अर्को माग छ। दिनमा दैनिक 10वटा 12वटा चाहिँ नि जुलुसहरू चाहिँ नि भएको छ। यसले आन्तरिक तपाईँको सुरक्षामा, आन्तरिक सुरक्षा, राष्ट्रिय सुरक्षामा यति चुनौती थपिदिएको छ, त्यो त नेपाल प्रहरीले मात्रै बुझ्छ कि त्यस्ता कुराहरू
जस्तो सुरक्षा दिने प्रहरी, सशस्त्र र सेना बाहेक अरू सबै विभागहरू सडकमा छन्।
सडकमा छन् अहिले सबै।
सबै छन् र तिनीहरूको व्यवस्थापन पनि गर्न परेको छ कसले? प्रहरीले। हेर्नुहोस्, हो नि त, सरकार आफ्नो तत्त मन्त्रालयको जिम्मामा भएका कामहरू फत्ते गर्ने त उहाँहरूको काम छ होला नि त, तर कसैले गरेको देख्नु भएको छ? अहिले नै 12-14वटा मन्त्रालयसँग सम्बन्धित माग लिएर नागरिकहरू सडकमा छन्। अनि सडकको व्यवस्थापनको लागि अग्रभागमा को छ? नेपाल प्रहरी, सुरक्षाकर्मी, सशस्त्र प्रहरी, होइन? हेर्नुहोस् त, आफ्नो निकायले चाहिँ नि काम गरिदिएको भए सेक्युरिटी थ्रेट पनि बढ्छ के। हेर्नुहोस्, किनभने आन्तरिक तपाईँको भनौँ न अहिले पनि कति मुद्दाहरू थाँतीमा छन् होला। हेर्नुहोस् है, प्रहरीले हेर्नुपर्ने जल्दा बल्दा मुद्दाहरू चाहिँ नि अहिले अनुसन्धानको दायराभित्र प्रवेश पाएकै छैन। त्यो भनेको के भन्दाखेरि शान्ति सुरक्षाको लागि ठुलो चुनौती हो त्यो।
जस्तो अस्ति हजुरले एउटा शब्द प्रयोग गर्नुभएको थियो, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भन्नुभएको थियो।
हो,
तर यो भन्दै गर्दा ठ्याक्कै अहिले दुर्गा प्रसाई र जीवी राईलाई कनेक्ट गरेर सामाजिक सञ्जालमा केही भ्रमात्मक या अफवाहात्मक या केही टिप्पणीत्मक समाचारहरू आएका थिए, जस्तो दोस्रो जीवी राई बनाउँदै दुर्गा प्रसाईलाई सरकारले भन्ने किसिमका कुराहरू आएका थिए। अब त्यो एङ्गलबाट हेर्दै गर्दा अब यदि दुर्गा प्रसाईले आफै आत्मसमर्पण गर्छु नभनेको भए यो सरकारले पक्राउ गर्ने थिएन भन्ने किसिमका टिका टिप्पणी रातारात भएका छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई म भनौँ, अर्को जीवी राई बन्छन् भनेर मैले पनि बोलेको हो, तर मैले सँगसँगै के पनि बोलेको थिएँ भन्दाखेरि प्रहरीले दुर्गा प्रसाईको बारेमा धेरै सूचनाहरू डेभलप चाहिँ नि गरेका छ। नेपाल प्रहरीले धेरै सूचना डेभलप गरेको छ, होइन? अर्को जीवी राई बन्ने नियति सायद चाहिँ नि हुँदैन होला भनेर मैले मिडियामा बोलेको थिएँ। अहिले पनि तपाईँहरूले जानकारी पाउनु भएको छ, विभिन्न ठाउँबाट जीवी राईलाई चाहिँ नि प्रहरी मुभ भएर निगरानी गरिरहेको भन्ने कुरा त हिजोबाट रिभिल त भयो नि। त्यो कुरो हामी चाहिँ नि बुझ्छौँ, होइन? मैले बुझिसकेका थिएँ, होइन?
तर के लाग्छ यो सरकार परिवर्तन नभएसम्म जीवी राई पक्राउ पर्लान् अहिलेको वर्तमान
हाम्रो जीवी राईको हकमा, होइन, जीवी राईको हकमा अहिले पनि चाहिँ नि अन्यल छ। सरकारको कूटनीतिक क्षमता पनि देखिसकियो, होइन? मलेसिया जस्तो देश हेर्नुहोस् त, हाम्रो कति कामदार छन् त्यहाँ। नेपाल सरकार र मलेसिया गभर्मेन्टको बिचमा राम्रो सम्बन्ध छ नि, होइन? विगतमा पनि दुर्गा प्रसाईको इस्यु उठ्ने बित्तिकै, दुर्गा प्रसाईको इस्यु उठिसकेपछि यो रविजीहरूको जुन ऊ छ के अरे त्यो प्रकरण उठिसकेपछि पनि मलेसियाबाट दुई चारजनालाई चाहिँ नि नेपाल प्रहरीले ल्याएको छ, नेपाल सरहदभित्र ल्याएको छ, होइन? खोइ जीवी राईको हकमा चाहिँ नि खोइ त्यो कूटनीतिक क्षमता नेपाल सरकारले देखाउनै सकेन। किन हो यो कारण त उहाँहरूलाई यसको अन्तर्य गुह्य उहाँहरूलाई थाहा होला, होइन? तर
तर यसैमा ठ्याक्कै रवि लामिछानेलाई छोड्दै नछोड्ने, जीवी राईलाई खोज्दै नखोज्ने यो सरकारको नियति जस्तो देखिएको छैन।
एकदम एकदम हो, सरकारलाई पनि अत्यन्त सुविधाजनक चाहिँ नि के अरे जोनमा सरकार बस्न सक्थ्यो कि यदि जीवी राईलाई ल्याएको भए। किनभने रविजी, छविजी सबै भनौँ न, होइन, रमतेल सबैको के छ आर्थिक दायित्व चाहिँ नि हामीले लिएका थिएनौँ है। किनभने यो अपराधसँग ठगीसँग त आर्थिक दायित्व जोडिएको छ नि त, होइन? रविजीले पनि त्यही भन्नुहुन्छ, आर्थिक कारोबार हुन त डकुमेन्टले देखाइसक्यो, होइन? डकुमेन्टमा प्राप्त भएको तत्काल उपलब्ध भएका प्रमाणको आधारमा उहाँहरू अदालतको क्षेत्राधिकारमा हुनुहुन्छ, होइन? त्यो बेग्लै पार्ट भयो। तर उहाँहरू सबैले आरोप लगाएको त जीवीलाई छ नि त, आर्थिक दायित्वसँग हाम्रो कुनै पनि लेनदेन छैन।
तर कहिलेकाहीँ सत्यभन्दा माथि कानुन हुन्छ कि हुँदैन?
सत्यभन्दा माथि किन नहुनु, होइन?
हुन्छ नि होइन?
सत्य, होइन, सत्य भन्ने कुरो
कहिलेकाहीँ कानुनले देखेका कुरा चाहिँ सत्य नहुन पनि सक्छ, सत्य भएको कुरा कानुनले नदेख्न पनि सक्छ नि सर, होइन?
एकदम एकदम हो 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 एकदम उहाँहरूको हकमा सरकार चाहिँ नि कम्फर्ट जोनमा बसेर काम गर्न पाउँथ्यो कि अहिले त आरोप लगाइरहेछ। अहिलेको गभर्मेन्ट चाहिँ नि सत्ताबाट बाहिरियो भने पनि गम्भीर आरोप त बोकेरै जान्छ नि, होइन र? भन्नुहोस् त। अहिले पनि के भनिरहेछ भन्दाखेरि अहिलेकै गृहमन्त्रीज्यू जब प्रतिपक्षमा हुनुहुन्थ्यो उहाँले पनि ठुल्ठुलो स्वरले बोल्नु भएकै हो, किन ल्याउन सकिरहेको छैन? अब अहिले उहाँहरू नै 7-8 महिना कति 9 महिना हुनुभयो। अब उहाँहरूलाई बाध्यता, समस्या, अब्सटेकल के छ त्यो त उहाँहरूलाई थाहा होला, होइन? तर सोझो अर्थमा हेर्दा पनि, सोझो दृष्टिकोण के अरे प्रथम दृष्टिमै हामीले हेर्दा पनि गम्भीर आरोप लागेको व्यक्तिलाई त हिजो पनि ल्याएको छ त, अमेरिकाबाट पनि ल्याएको होइन। अमेरिकाको कानुन त कडा छ नि, होइन? त्यहाँबाट त हामीले ल्याउँछौँ, अन्य युरोपका देशबाट ल्याउँछौँ। यो त छिमेकी हेर्नुहोस् त, हामी कति सौहार्दपूर्ण सम्बन्ध छ, होइन? यो जीवीको हकमा स्टिल डाउट छ हेर्नुहोस्, किनभने लहरो तान्दा पहरो हुने देखिन्छ हेर्नुहोस्।
किनभने यिनीहरूबाट यी व्यक्तिलाई माध्यम बनाएर पोलिटिकल पार्टीहरूले पनि ठुलो चलखेल गरेको छ भन्ने कुरो त पोलिटिकल पार्टीकै नेताहरूको चाहिँ अभिव्यक्ति चाहिँ नि बाट पनि हामीले बुझ्न सक्छौँ नि, हैन? त्यो अवस्था छ। खैर, अब यो दुर्गा प्रसाईजीको चाहिँ नि गिरफ्तारीको बारेमा पनि, पक्राउको बारेमा पनि, आत्मसमर्पणको बारेमा पनि विभिन्न चाहिँ नि आकलनहरू गरिएको छ। नेपाल प्रहरीले नै हिजो चाहिँ नि विज्ञप्ति नै निकाल्यो, होइन? अहिले यो चाहिँ नि भ्रम हो यो सबै भन्ने कुरो गरिरहेको छ। तर अब जिम्मेवार मिडियाहरूले बोलिसक्यो, लेखिसक्यो।
जस्तो राजनैतिक व्यक्तिलाई पक्राउ गर्न भन्दा पनि शक्ति केन्द्रका व्यक्तिहरूलाई पक्राउ गर्न यति असहज हुँदो रहेछ। उनीहरूलाई पक्राउ गरेपछि नेपालको राजनीतिमा यति ठुलो उथलपुथल आउँदो रहेछ। हामीले विगतमा हेऱ्यौँ केही व्यक्तिहरूको, जस्तो एउटा डार्क फाइल भन्ने फाइल आयो, त्यो फाइल पनि अहिलेसम्म बन्दै गरेर राखिएको छ।
हो
त्यो फाइल कति सत्य कति असत्य भन्ने पनि त्यो पूर्ण रूपमा छानबिन भएन। अब कान्तिपुरका मालिक कैलाश सिरोहियाको अवस्था पनि त्यस्तै छ। रामेश्वर थापा जस्ता व्यक्तिहरू पनि ठुलै स्क्यान्डलमा जोडिएको भन्ने कुरा छ। उहाँलाई पनि त्यो छानबिनको प्रक्रिया त्यस्तो केही पनि छैन। उहाँकै घरमा उल्टो सरकार बन्छ रातारात भन्ने कुरा छ।
हो हो,
अब जीबी राई जस्ता व्यक्तिहरू जसले हिजो एपी1मा लगानी गरेका थिए, पछि ग्यालेक्सीमा लगानी गरे, ती व्यक्तिहरू पनि आज सरकारको बचाउमा छन् भनिएको छ। यहाँ त नेता समात्न भन्दा पनि नेतालाई चलाउने शक्ति केन्द्र समात्न पो गाह्रो हुँदो रहेछ।
शक्ति केन्द्र गाह्रो त बाबा नेताजीहरूले नै भन्नुहुन्छ, उहाँहरूले नै, तपाईँ हामीले नै सुनेछौँ। यो शक्ति यो नेताहरूले शासन चलाइराख्नु भएको छैन, राज्य सञ्चालन बिचौलियाहरूले गरिरहेछन्, सत्ताका नजिक रहेका चाहिँ दलालहरूले गरिरहेछन् भनेर त नेताजीहरू नैले नै बोल्नुहुन्छ त। यही शब्द हामीले पनि सुन्या हो, उहाँकै शब्द सापटी लिएर त मैले बोलिरहेको छु अहिले, होइन? यो राज्य सञ्चालनमा विभिन्न पात्रहरू जसलाई नेपालको ऐन कानुन संविधानले चिन्दैन, हेर्नुहोस्, त्यसलाई त्यस्ता चाहिँ नि नन स्टेट एक्टरहरू देशमा छन्। हेर्नुहोस्, यस्ता एक्टरहरूले चाहिँ नि शासन चलाइरहेको छ र यिनीहरूलाई चाहिँ नि नेताजीहरूको जुन पदमा बस्ने, शक्तिमा बस्ने नेताजीहरूको गुह्य सबै थाहा छ। हिजो यही दुर्गा प्रसाईजीले मार्सी डिनर चाहिँ नि खाएको होइन, लन्च र डिनर चाहिँ नि खाएको होइन, then prime minister र एक्स प्राइम मिनिस्टरको साथमा, अनि उहाँहरूलाई चाहिँ नि गोप्य उहाँहरूको बारेमा गुह्य थाहा हुन्न। यही हो तपाईँको सत्ताको।
उहाँ दुर्गा प्रसाद त आरोपै लाउनु भएको छ नि, नेकपा बनाउनुमै मेरो हात छ, त्यो डिनर पछि नै नेकपा बनाएको भन्नुभएको छ।
म भनौँ तपाईँलाई, उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस्, 15 गतेको आन्दोलनभन्दा अगाडि उहाँले बोलेको चाहिँ नि अभिव्यक्ति हेर्नुहोस्, कस्ता गम्भीर गम्भीर चाहिँ नि अभिव्यक्ति दिनुभएको छ। राज्यले उहाँलाई नियन्त्रणमा लिने प्रयास गरेको देख्नुभयो, सोधपुछसम्म पनि गरेन। सिंहदरबार कब्जा, संसद भवन कब्जा, एयरपोर्ट कब्जा, समग्रमा भन्दाखेरि नेपालका भाइटल इन्स्टलेसन्सहरू पनि मैले नियन्त्रणमा लिन चाहेँ भने एकैछिनमा मेरो नियन्त्रणमा आउँछ। स्रोत के त्यो हो?
राज्य किन निरीह भयो?
स्रोत के? उसको भनाइको आधार के? उसलाई कसले ब्याकअप गरिरहेछ? खोइ सरकार गम्भीर भएको देख्नुभयो होइन? अन्य नागरिकहरू जसले यस्ता अभिव्यक्ति हिजोका दिनमा दिए समातिरहेछ। ल हेर्नुहोस्,
होइन नि सर, एउटा पोस्ट लेखेकै भरमा, सामाजिक सञ्जालमा लेखेकै भरमा या प्रधानमन्त्री मुर्दाबाद लेखेकै भरमा थुप्रो व्यक्ति पक्राउ परिसके सर।
हो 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 परेछन्। अब सिंहदरबार आगो लाउँछु भन्ने पात्रहरू पनि अहिलेको मतदाताको लागि ग्राह्य छ। हेर्नुहोस्, मलाई अचम्म लाग्छ त्यस्ता जिम्मेवार व्यक्ति कि अहिले सबैभन्दा पहिला विदेशमा त तपाईँको राष्ट्राध्यक्ष, राष्ट्रिय प्रमुखहरू गयो भने सबैभन्दा पहिला भेट्ने भनेको त्यो देशको राजधानीको मेयरलाई हो। मेयर भन्ने पदको गरिमा चाहिँ नि हेर्नुहोस् त, हामीले बजारमा चाहिँ नि बिक्रीको लागि राखिदिएको छ। त्यो मैले किन भने भन्दाखेरि त्यस्ता अभिव्यक्तिहरू दिनुहुन्छ त्यो पदले सुहाउँदैन नि उहाँहरूलाई। यति जनताको अपार माया चाहिँ नि पाएर त्यो सिंहासनमा राखिदिएका छन् नागरिकले।
तर जनताले त सर सिंहदरबारै मन पराएन नि अहिले त।
होइन, त्यो त कालान्तरमा चाहिँ नि हेर्नुहोस् न, कालान्तरमा जनताले के दिएनन्? मैले तपाईँलाई भने नि होइन, हिजो कुन अवस्थामा आउनुभएका नेताहरूलाई बिजनेस क्लासको टिकट चाहिँ नि नसिब गराइदिएका छन् होइन, कत्रा चाहिँ नि लेबियस लाइफ चाहिँ नि जुराइदिएका छन् मतदाताले, होइन होइन। हेर्नुहोस् त, उहाँहरूले आज लाएको सुट भोलि लाउनुहुन्न। तपाईँ हेर्नुहोस् न, टिभीमा त देखिन्छ त, आज लाएको सुट उहाँहरूले भोलि लाउनुहुन्न।
उहाँलाई नै यो स्तरमा राखिदिएको नागरिकहरू चाहिँ हेर्नुहोस् त, अहिले पनि शरीरका विभिन्न भागमा गोली चाहिँ नि बोकेर हिँडिरहेका छन्। ह्यान्ड टु माउथको समस्या छ, घरबाट पानी चाहिँ नि चुहिरहेछ, सुत्न सक्दैनन् हेर्नुहोस् रातभरि। खोइ पाए के त? यसैको चरम आक्रोशको कारण हो केही पात्रहरूले जन्म लिए, तर ती पात्रहरूले पनि हेर्नुहोस् त मतदातालाई त न्याय त गरेनन्। यो अवस्था चाहिँ नि छ। त्यही भएर मैले तपाईँलाई अघि भने मुलुकको राजनीतिक अवस्था चाहिँ नि एकदमै फ्रेजाइल छ हेर्नुहोस्,
जस्तो अघि मैले भने सर, सिंहदरबारको बाहिर रामराज्य लेख्दैमा रामराज्य त हुने होइन।
हुँदैन
जस्तो त्यो भन्दै गर्दाखेरि चाहिँ गणतन्त्र भनेर चाहिँ शासकहरूले यो गणतन्त्र रामराज्य एकदम राम्रो छ भन्ने कुरा बाहिर भनिरहेका छन्, तर जनताले त त्यसलाई रावण राज्य भनिरहेका छन् होइन।
हो।
जस्तो सिंहदरबारभित्र बसेका शासकहरूले आज जस्तो न जनताको पीडा बुझेका छन् होइन, चुनावमा भोट माग्न गइसके पछाडि न गाउँमा जान्छन्, जनताको आक्रोश सुन्नु है, न आफ्नो कुनै एउटा फाइल लिएर या आफ्नो प्रतिनिधिसँग जनताले भेट्न पाउँछन्, न गुनासो सुनाउन पाउँछन्। यो वितृष्णा बढिरहेको बेलामा जुन सिंहदरबार जनतालाई नै काम लाग्दैन, त्यो सिंहदरबार राखेर के काम, त्यो सिंहदरबार जलाइदेऊ न बालेन भन्ने सम्मका प्रतिक्रिया त जनताले दिए। भनेको यो जनताको आक्रोश र फ्रस्ट्रेसनको कारण त फेरि पनि यही शासन व्यवस्था र सरकारका शासकहरू जोडिन्छन् नि होइन।
म तपाईँलाई भनौँ, घरमा घरको कोठाभित्र फोहोर थुप्रिएको छ भने फोहोर फाल्ने कि घरै डिसमेन्टल गरिदिने? घर सार्ने त होइन होला नि, फोहोर सार्ने हो नि।
तर त्यो फोहोर त फेभिकल लाएर टाँसिएको छ नि त जबरजस्ती, कि त त्यो जमिन उक्काउनु पर्यो सर।
होइन, त्यो होइन, एउटा के छ भन्दाखेरि पात्र चाहिँ नि नराम्रो छ भन्दैमा होइन, पात्र एकजना पात्र दुईजना पात्र नेपालको राजनीतिमा नराम्रो छ भन्दैमा समग्र व्यवस्था नै ध्वस्त हुनुपर्छ भन्ने त्यो सोचाइ राख्न पनि हुन्न। हेर्नुहोस्, हामीलाई त के छ भन्दाखेरि हामीलाई सूचना धेरै आउँछ कि हेर्नुहोस्, किनभने यहाँहरू जस्तै मिडियाले अवसर दिनुहुन्छ, हामी लेख्छौँ पनि, त्यसले गर्दा हामीलाई मैले नचिनेको व्यक्तिले पनि मलाई धेरैले चाहिँ फोन गर्छ, व्यक्ति पात्रको बारेमा सूचनाहरू हामीलाई दिइरहन्छन् कि। अब हामी त तपाईँको पेन्सन पाएको प्रहरी हो होइन, रिटायर भएको, हामीले चाहिँ नि नराम्रो कुनै पनि कुराको परिकल्पनै गर्दैनौँ कि नहोस् होइन। म त मैले बारम्बार भनिरहेको छु, नेताको आक्रोशको लिमिटेसन, धैर्यताको बाँध चाहिँ नि टुट्छ हेर्नुहोस्, ढिलो चाँडो हो होइन। त्यसले गर्दा नेताजीहरू सुध्रिनुपर्छ, सच्चिनुपर्छ। त्यो भनेको के भन्दाखेरि अहिले पनि नेपालको शासन व्यवस्थामा भ्रष्टाचारका काण्डहरूसँग जोडिएका धेरै नेताहरू छन्, नागरिकको चाहिँ नि आक्रोश नै त्यही छ हेर्नुहोस्, कारवाही हुन सकेन।
शासक या नेताहरू खराब कि नेताको वरिपरिका व्यक्तिहरू जो सूचना दिने या नेताहरूलाई सिकाउने हराउने हुन्छ नि घेरा।
त्यही वरिपरिका व्यक्तिहरूको घेरा जुन छ नि, त्यो घेराबाट नेताजीहरू उम्कनै सक्नु भएन के। अहिले हेर्नुहोस् त,
जस्तो हिजो दरबार हत्याकाण्ड पनि दरबारिया घेराले नै गर्दाखेरि चाहिँ सहज रूपमा दरबार हत्याकाण्ड भयो भन्छन् नि।
एकदम हो,
जस्तो हरेक व्यक्ति शासक या राजा जस्तो व्यक्ति हरेक व्यक्तिहरूलाई एउटा आफ्नो घेराले नै बिगारेर राख्छ, बिगार्छ। या जस्तो पूर्व राजकुमार पारस शाहले पनि भनेका थिए दरबारिया घेराले गर्दा दरबार हत्याकाण्ड भयो भन्ने किसिमको अभिव्यक्ति उनले जुन दिएका थिए नि।
हजुर
भन्न खोजेको चाहिँ आज शासकहरू हिजो त जस्तो अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली पनि देशमा सामन्तहरूको अन्त्य गर्नुपर्छ, देशमा सुशासन गर्नुपर्छ, नेपालमा अब बहुदलीय जनवादकै नारा लिएर अगाडि बढेको होइन, समृद्ध नेपाल सुखी नेपाली भनेको मान्छे आज यो अवस्थामा हिजो I love you KP बाबाट आज मुर्दाबाद केपी ओलीसम्मका जुन जनताले भन्नुपर्ने अवस्था आयो, यो त सबै घेराले निर्माण गरेको वरिपरिका व्यक्तिहरूले बनाइदिएको जस्तो लाग्दैन।
हो, नेताजीहरूले नेपालको राजनीतिमा मुख्य भूमिका निर्वाह गरिराख्नुभएका नेताजीहरूले आफूलाई प्रिय लाग्ने शब्द मात्रै सुन्न चाहनुहुन्छ। आलोचना गर्ने जमातलाई पनि उहाँले राख्नुपर्छ। हेर्नुहोस्, आलोचना होइन, तपाईँको भूमिका यो ठिक छैन है भनेर आलोचना गर्ने जमातको घेराभित्र पनि बस्नुपर्छ। हो, सबैलाई प्रिय लाग्ने शब्द चाहिँ नि बोलिदिनेलाई अब सबैले नजिक राख्न खोज्छ होइन। आलोचना गर्ने चाहिँ नि व्यक्तिहरू पनि उहाँहरूले आफ्नो समूहमा राख्नुपर्छ। साउथ कोरियन राष्ट्रपति उहाँले आफ्नो आलोचना सुन्नै चाहनु भएन। हेर्नुहोस्, आफू विरुद्धको चाहना के अरे आलोचनालाई उहाँले रोइहाल्नुहुन्थ्यो, सुन्दै नसुन्ने जन्म चाहिँ नि बन्यो। हेर्नुहोस्, उहाँको श्रीमतीले पनि अलिकति आगोमा चाहिँ नि घिउ हाल्ने काम गरिदिनु भयो, त्यो अवस्था आयो उहाँलाई चाहिँ नि महाभियोगबाट चाहिँ नि फ्याल्ने अवस्था आयो। हेर्नुहोस् है, आलोचना सुन्नुपर्छ हेर्नुहोस्, किनभने
म केही शासकहरूको नाम लिन्छु।
प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, रवि लामिछाने, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्तो यी व्यक्ति, राजेन्द्र लिङ्गदेन, यी व्यक्तिहरूमा चाहिँ अलिकति पनि आलोचना सहन सक्ने या सुन्न सक्ने कोही देख्नु भएको छ?
मलाई त्यस्तो त तुलनात्मक रूपमा त मलाई खोइ त्यस्तो लाग्दैन।
तुलनात्मक रूपमा चाहिँ
जसले पनि प्रतिक्रियात्मक भइहाल्ने। ल हेर्नुहोस् त, कसैले केही बोल्यो होइन उहाँहरूको विरुद्धमा, ए के हो सही फिडब्याक देऊ त भने त्यसरी सही फिडब्याक दिने समूह पनि राख्नु पर्छ कि आफ्नो आलोचना चाहिँ नि सुन्नुपर्छ। किनभने सबै काम उहाँहरूले गरिराख्नुभएका कामहरू सबै राम्रा छन् भन्न त सकिँदैन नि, उहाँहरूलाई पनि त कसैले विश्वासघात गरिरहेको चाहिँ नि हुन सक्छ नि त होइन। त्यस्ता पात्रहरूको कुरा सुन्यो कि त्यसलाई खोजी खोजी होइन साइबर अपराध लाउने हो कि प्रहरीको जिम्मा लाएर कुनै मुद्दामा त्यसलाई चाहिँ नि अल्झाउने हो कि, त्यस्तो गर्नुहुन्न।
ठ्याक्कै यसैमा प्रचण्ड, योभन्दा अघिल्लो सरकार प्रचण्डको थियो।
हेर्नुहोस्।
प्रचण्ड प्रधानमन्त्री भएको बेलामा बालकुमारीमा एउटा घटना घट्यो र जनताहरूले 17,002, 17,003 पनि लेखे, हत्यारा पनि भने, अनेक किसिमका लान्छना लगाए, सामाजिक सञ्जालमा त्यस्तै गाली गरे, मिडियामा बोल्ने मान्छेहरूले त्यस्तै गाली गरे।
हो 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 हजुर
तर त्यो सरकारले बोलेकै भरमा पक्राउ गर्यो रे, लेखेकै भरमा पक्राउ गर्यो रे भन्ने हामीले सुन्न पाएका थिएनौँ। प्रहरीलाई निर्देशन दियो पक्राउ गर्न भन्ने सुनेका थिएनौँ। जस्तो मुर्दाबादका नारा पनि लागेका थिए, कालो झन्डा पनि देखाइएको थियो, थुप्रै साथीहरूले त्यो गरे।
थियो,
त्यो गर्दाखेरि पनि त्यो सरकार, प्रचण्ड नेतृत्वको सरकारले चाहिँ अलिकति उदारता देखाएको जस्तो नेपाली जनताले महसुस गरेका थिए। जस्तो आजको दिनमा नेपाली जनताले एउटा सडकमा हिँडेकै भरमा प्रहरीसँग त्रसित हुनु परेको अवस्था छ। कुनै बेलामा प्रहरी देखे पछाडि सुरक्षित भएको नेपाली आज प्रहरी देखेपछि महिला पक्राउ गर्न आयो कि क्यारे, हिजो प्रधानमन्त्रीलाई गाली गरेर केही लेखेको थिएँ सामाजिक सञ्जालमा या लाइक कमेन्ट गरेको थिएँ मैले गाली गरेको पोस्टमा भन्ने त्यो त्रासको माहौल बन्यो।
हो
हेर्नुहोस् त,
हो एकदम। यो देखा फोटो, नेताजीहरूको फोटो च्यातेको भरमा व्यक्तिलाई गिरफ्तार गरिएको छ। यो त ठ्याक्कै मैले त अलिअलि हेर्दाखेरि त्यो बेलाको चाहिँ नि तानाशाही राजतन्त्र भन्छन् नि उहाँहरूले नै, उहाँहरूकै शब्द हो यो होइन, तानाशाह राजतन्त्र। त्यो बेला पनि मैले यत्तिको चाहिँ नि देखाएको थिएन
राजतन्त्र भन्दा नि सर जनताले त राणा शासन भन्न थालिसके।
होइन, थालिसकिए मैले। यो चाहिँ नि कस्तो भन्दाखेरि अग्रगमन हो कि पश्चगमन है, यो त बुझ्नै गाह्रो भयो कि। नागरिकलाई आफ्नो स्वतन्त्रतापूर्वक अभिव्यक्ति राख्ने स्वतन्त्रता त छ नि होइन, नागरिकलाई अभिव्यक्ति राख्ने स्वतन्त्रता छ होइन। अब दुर्गा प्रसाई जस्तो व्यक्तिले जे बोल्दा पनि केही नहुने, मेन कुरो त्यहाँ छ कि हेर्नुहोस्, किन कारण के हो?
केही नहुने। प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले जे बोल्दा पनि केही नहुने।
उहाँले दुर्गा प्रसाईजीले के भन्नुभयो हालको सिटिङ प्राइम मिनिस्टरलाई, उहाँको आदेश छ मलाई देख्ने बित्तिकै सुट गर्ने, सही होइन नि त्यो कुरो। प्राइम मिनिस्टरजीबाट त्यस्तो आदेश चाहिँ नि हुन्छ, म त कल्पना पनि गर्न सक्दिनँ। उहाँले त्यो त्यसरी बोलिदिने के, जनताको समर्थन चाहिँ नि जुटाउनको लागि जे पनि बोलिदिने, त्यस्तो व्यक्तिलाई कटघरामा हिजै ल्याउनु पर्थ्यो के, ढिलो भयो। यदि आज समातिएको हो भने राम्रो भयो। अब चाहिँ नि अनुसन्धानबाट उहाँको अपराधमा गाम्भीर्यताको मात्रा के हो त होइन। हामी खालि दुर्गाजीलाई ल्याएर चाहिँ खुसी हुने वातावरण पनि हुनुहुन्न फेरि होइन, उहाँको अपराधको गाम्भीर्यता चाहिँ हेर्नुपर्छ राम्रोसँग होइन। अब हिजो उहाँले जे गर्दा पनि छुट पाउनुभयो, अब अहिले नागरिकलाई तपाईँले भने जस्तो त्रासको वातावरणमा छ, ए मैले हिजो केही पोस्ट गरिहालेँ कि, कोही निलो के अरे वर्दी लगाएको व्यक्ति आफ्नो घर आँगनको छेउछाउमा देख्ने बित्तिकै त्रास, त्यो अवस्था राम्रो छैन होइन हेर्नुहोस् प्रजातन्त्रको लागि हो।
हिजो कसैलाई गाली गरे कि कमेन्ट गरे कि
किनभने अब अहिले जताततै चाहिँ आक्रोश छ, रुष्ट छन्, क्रोध छ सबैतिर, सर्भिस डेलिभरी चाहिँ नि हुन सकेका छैन। हेर्नुहोस् त के अरे बाँकेमा मैले आज कता न्युजमा हेरेको थिएँ, प्रत्येक दिन 10 देखि 20 लाख रुपियाँ चाहिँ उठाउँदा रहेछन् यातायात व्यवस्था कार्यालयबाट। त्यो भनेको के भन्दाखेरि ज्यानमारा लाइसेन्स आइज, सर्टेन अमाउन्ट they, ज्यानमारा सर्टिफिकेट लिएर जा, त्यही होइन।
लाइसेन्स लिएर
गएको वर्ष हेर्नुहोस् त 1,02,000 लाइसेन्स चाहिँ नि के अरे लाइसेन्स त म के भने ज्यान मार्ने चाहिँ नि सर्टिफिकेट बाँडिएको रहेछ, बिक्री गरिएको रहेछ। यी यस्ता पात्रहरू फेरि त्यही राजनीतिसँगै जोडिन्छन्, फेरि नेतासँगै होइन। हिजो गनाएका यातायात क्षेत्रमा काम गर्ने गनाएका अफसरहरू अहिले पनि मन्त्रीका आसेपासे छन् रे भनेर मैले आजकै न्युजमा हेरेको। न्युजले त अधिकांश चाहिँ नि न्युज पेपरहरू त जिम्मेवार पनि त छन् नि होइन, झुटो कुरो त लेख्दैनन्।
यो अवस्था चाहिँ नि समग्रमा डरलाग्दो छ। हेर्नुहोस्, अब उहाँहरूले कतिको बुझ्नुहुन्छ, हामीलाई आउँछ सूचनाहरू धेरै है। अब हामी पूर्व प्रहरी अधिकृतको नाताले हामीसँग जोडिन पनि चाहन्छन्, धेरैले सूचनाहरू पनि हामीलाई दिन्छन्, तर अब हामीले भन्ने भनेको तपाईँको मिडिया मार्फत हो होइन। त्यो कुराहरूमा उहाँहरूभन्दा पनि उहाँहरू राज्य सञ्चालनमा रहेकाहरू त व्यस्त हुनुहुन्छ होइन। अब आलोचना उहाँहरूले सुन्न पनि चाहनुहुन्न, तर आलोचनात्मक समर्थन गर्ने समूहलाई पनि उहाँहरूले चाहिँ नि राख्नुपर्छ, उहाँहरूका कुराहरू ग्रहण गर्नुपर्छ। त्यो गर्यो भने मेरो पोजिसन म कहाँ रहेछु भन्ने कुरो थाहा हुन्छ कि। हेर्नुहोस्,
जस्तो विश्वकै सुन्दर व्यवस्था भनिएको गणतन्त्र आज नेपालमा चलिरहँदाखेरि चाहिँ जुन सरकार र शासकहरूको रवैयाले फेरि राजतन्त्र फर्किने त होइन भन्ने एक किसिमको जनताहरूमा चाहिँ आशंका बढेको अवस्था छ। यसलाई कुन तरिकाले हेर्नु भएको छ?
परिवर्तनको प्रक्रियालाई कसैले रोक्न सक्दैन। हेर्नुहोस्, राजतन्त्र बाहिर पनि तपाईँले हेरौँ न होइन, जुन पात्रलाई हटाइयो त्यही पात्र चाहिँ नि आएका पनि छन्। नेपालमा त्यो सम्भव चाहिँ नि छ कि छैन म त भन्न सक्दिनँ।
तर विश्वमा राजाहरू फर्किएको इतिहास पनि छ,
अब तपाईँको हिजोसम्म हेर्नुहोस् है, हिजोसम्म 25 गतेसम्म वातावरण अर्कै थियो। ए के हो राजतन्त्र साँच्चीकै जनताले अब चाहिँ नि ल्याउने नै हो त भन्ने अवस्था थियो नि त होइन। तर आन्दोलन जब त्यो 15 गते पहिलो घाँसमै के भइदियो, ढुङ्गा लाग्यो। हेर्नुहोस्, अब त्यो कमान्डरको कारणले लाग्यो कि के कारणले लाग्यो होइन, भिड व्यवस्थापन पनि हुन सकेन होइन, एउटा त्रासको वातावरण भयो। अब भोलि के होला भन्न सकिन्न। तर हामीले हेक्का के राख्नुपर्छ भन्दाखेरि हिजो पनि छिमेकी देशका राष्ट्रपति प्राइम मिनिस्टरहरू सेक्युरिटी मार्फत कम्फर्ट जोनमा त बसेकै हो, तर खोइ त अवस्था त तपाईँको
लखेटिनु पर्यो।
फ्लाइ गर्नु पर्यो, जानु पर्यो। हेर्नुहोस् त, अहिले शेख हसिना के छ, आफ्नो घर सम्पत्ति परिवार सबै आफ्नो देशमा छ, शरणार्थीको जस्तो जीवन बिताउन पर्या छ होइन।
ताजा उदाहरण शेख हसिनाकै छ।
अब त्यो अवस्थाको कल्पना हामी नगरौँ, तर सच्चिन र सुध्रिन र जनताको चाहिँ नि सर्भिस चाहिँ नि इन्स्टेन्ट डेलिभरी चाहिँ नि गर्नबाट सरकार चाहिँ नि चुक्न हुन्न।
नगरौँ,
हेर्नुहोस्,
अझै कति वर्ष कुर्नुपर्ने सर?
अब त्यो त जनताको हातमा छ। हेर्नुहोस्, अब हामीले त के भन्न सकियो र जनता अब तपाईँको तापके के बिँड तातेर त हुँदैन, तापके नतात्दासम्म त होइन। हामीले त अब हाम्रा भावना राख्ने, हाम्रो अनुभव सेयर गर्ने हो होइन, वास्तविक तस्बिर हामीले मिडिया मार्फत राखिदिने हो होइन। अब त्यसलाई गाम्भीर्यतापूर्वक लिने नलिने भन्ने कुरा उहाँहरूकै हातको कुरा।
शासक सच्चिने या सक्किने भन्ने मोडमा अहिले मुलुक छ। र यो भन्दै गर्दाखेरि चाहिँ जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई धमिलो पानीमा माछा मार्नको लागि चाहिँ उनले खोजे भनेर जुन आरोप लगाइरहेका छन्, तर पानी धमिलो बनाउने काम त शासक यी अहिलेकै नेताहरूले गरेका हुन् नि होइन?
हजुर हजुर, हो, एकदम सही कुरा हो।
के भन्नुहुन्छ यो विषयमा?
सच्चिने कि सक्किने भन्नुभयो नि, सच्चिनेको विकल्पै छैन होइन। यदि नसच्चिने हो भने सकिनको लागि तयार भएर पनि बस्नुपर्छ।
तर हिजोको जस्तो जनता आज छैन। आज सामाजिक सञ्जाल छ, आज समाचारका माध्यमहरू चाहिँ धेरै छन्, नेपाली जनतालाई सूचना पाउन सरल र सहज छ।
हजुर हजुर,
प्रहरीले पनि तत्कालै यदि कोही गलत गरिरहेको छ भने पक्राउ गर्न सक्छ।
सक्छ,
हिजो जस्तो सूचना पाउन गाह्रो थिएन। तर हिजो जति बेला सूचना पाउन गाह्रो थियो त्यति बेला प्रहरीलाई पक्राउ गर्न सहज थियो, तर आज सूचना पाउन सहज छ, पक्राउ गर्न गाह्रो छ, किनकि राजनैतिक प्रभाव र दबाब छ होइन?
गाह्रो छ, एकदम एकदम एकदम
जस्तो रवि लामिछानेको जसरी बेडरुमसम्मै प्रहरी पुग्यो, जसरी गएर उहाँलाई अन्तिम इच्छा सोध्यो या त्यो टङ स्लिप भनौँ जेसुकै होस्, त्यो एउटा पाठको कुरा भयो। रवि लामिछानेको बेडमा जसरी प्रहरी पुग्यो, केही व्यक्तिहरूले भने तिमीहरू माधव कुमार नेपालको, जस्तो ललिता निवास काण्डमा माधव कुमार नेपालको घरमा त प्रहरी गएको, तर उहाँसँग त सामान्य बयान लिएर फर्केर आयो, उहाँलाई त त्यसरी पक्राउ गरेर ल्याउन सकेन,
हो। बयान पनि नभनौँ, त्यो त सोधपुछ अझै गरेर आयो हो, एकदम हो हो
जी हजुरी गरेर आयो नि त होइन? त्यो त बाध्यता बन्यो नि त होइन? जस्तो अन्य शीर्षस्थ नेताहरू थुप्रै काण्डहरूमा जोडिएका छन्, जस्तो धनराज गुरुङको श्रीमती जोडिनु भएको थियो यही सहकारी काण्डमा, ऋषिकेश पोखरेलको कुरा आइरहेको थियो, अन्य शीर्षस्थ व्यक्तिहरू त यीमा जोडिएका थिए नि होइन?
हो
अब यो जोडिँदा जोडिँदा उनीहरूको घरमा जस्तो प्रहरी छिर्न पनि नसक्ने या सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि कुनै गलत कार्य गरेको पुष्टि भयो नै भने पनि कौशल टार कटेर प्रहरी त बालकोट छिर्न सक्दैन, त्यो अवस्था अहिले पनि छ।
हो, हजुर हजुर
तर अहिले गणतन्त्र या लोकतन्त्रमा जन्मिएका नयाँ व्यक्तिहरूमाथि यही गणतन्त्र या लोकतन्त्रले जसरी प्रहार गरिरहेको छ, यसको त भोलि जिम्मा हिसाब त अहिलेकै शासकहरूले दिनुपर्छ होला नि होइन?
हो। रवि लामिछानेजीप्रति ज्यादती भएकै हो, ज्यादती भएकै हो। किन हो भने मुद्दा अदालतको क्षेत्राधिकारमा छ, हो। अदालतले आफ्नो प्रक्रियागत हिसाबले प्रहरीलाई लेखिहाल्छ, हैन? प्रहरीले त्यो मुद्दा सम्बोधन गर्नै पर्छ। तत्काल नारायणघाटको त्यो कार्यक्रम छ, उहाँको के जनजागरण अभियानको सुरुवात कि के हो भनेर मैले सुने, भोलिपल्टै उहाँ त्यहाँ जाने, कति डराएको गभर्मेन्ट। म त्यो भन्छु कि मैले त त्यो हिसाबले लिन्छु, किन डराएको? जनमत त तयार भइसकेको छ उहाँहरूको विरुद्ध। अहिलेको हालको भनौँ न राज्य सञ्चालकजीहरूको सबै पार्टीका त तपाईँको कालान्तरमा सबैले नेतृत्व लिइसक्नु भएको छ मुलुकको, होइन? उहाँहरूको विरुद्धमा त जनमत त तयार भइरहेछ। हिजोका दिनमा चाहिँ नि अलिकति बढी थियो, आजको दिनमा केही कारणले रोकिएको छ। भोलिको दिन पनि म त प्रतिकूलै देख्छु। त रविजीलाई त्यसरी 2 दिन पनि नकुरिकन त्यो हतारले गिरफ्तार किन गरियो? त्यो अब त कसरी भाग्ने?
भाग्ने मान्छे पनि होइन उहाँ, सबै प्रमाण पुगिसकेको छ।
उहाँलाई प्रहरीले तत्काल अनुसन्धानको लागि पक्राउ गरे त होइन त।
होइन,
अनुसन्धानका सम्पूर्ण चाहिँ नि पाटाहरू बन्द भइसके, अदालतमा त्यो मिसिल छ, क्षेत्राधिकारमा छ। अब अदालतको मात्रै अन्तिम भर्डिक्ट चाहिँ नि आउने हो, होइन? अन्य चारैवटा जिल्ला प्रहरी कार्यालयले पनि अनुसन्धान टुङ्गाइसक्यो, फाइल त बुझाइसक्यो। त उहाँबाट प्रमाणमाथि टेम्परिङ हुने अवस्था पनि छैन र भागेर जाने अवस्था पनि थिएन।
गृहमन्त्री भइसकेको मान्छेले सबैभन्दा बढी अनुसन्धानमा सहयोग गरेको सायद उहाँ नै होला जस्तो लाग्छ मलाई पनि, किनभने त्यत्रो दिन हिरासतमा बस्दाखेरि पनि उहाँ कहिले हस्पिटलाइज हुनु भएन, यो पनि ताजा उदाहरण छ।
हजुर,
पनि शासकहरूले सिक्नु पर्यो नि होइन,
एक्जाम्पल सेट चाहिँ नि उहाँले गर्नु भएको छ, होइन?
गर्नुभएको छ।
किनभने हस्पिटल बस्नु नै भएन। अब हेर्नुहोस् त, अरू तपाईँले जो जसको नाम लिनुभयो नि, पोखरेलदेखि लिएर गुरुङ सुरुङ, होइन, को को हुनुहुन्छ नि उहाँहरू, ल हेर्नुहोस् त, अहिले पनि निर्धक्कसँग उहाँहरूमाथि मुद्दा चल्ने अवस्थै म देख्दिनँ। अब एकजना माथि त अब कोर्टको क्षेत्राधिकारभित्र हामीले चाहिँ प्रवेश गर्न हुन्न, एकजना त्यो बल्लभ अधिकारीजीमाथि त मुद्दै नचल्ने निर्णय नै भइसक्यो हो। अन्यमाथि मुद्दा अहिलेको अवस्थामा, अहिलेको पात्र, अहिलेको जुन चाहिँ नि अवस्था छ, यो अवस्थामा उहाँहरूमाथि मुद्दाको सुई चाहिँ नि लक्षित हुँदै हुँदैन। यो मैले चाहिँ नि मलाई त्यस्तो लाग्छ। हेर्नुहोस्,
तर कुनै भोलिको कालखण्डमा कुनै न कुनै दिन त हिसाब होला नि यो कुराको, होइन?
चल्छ यो हेर्नुहोस्, ढुक्क भएर फाइल चाहिँ नि बन्द भयो भन्ने सोचमा नबसे पनि हुन्छ। कालान्तरमा मुद्दाको उठान 100% चाहिँ नि हुन्छ। हेर्नुहोस्, अहिले पो जति पनि फाइल छ, तपाईँले सुरुमा भन्नुभयो नि विभिन्न फाइलहरू चाहिँ नि बसेका छन्, फाइल चाहिँ नि खोलिँदैनन् भन्नुभयो नि, कसरी खोल्छ?
प्रहरी त खोल्न तयार छ, तर खोल्न दिँदैन,
कसरी हो त्यही त भने कसरी खोल्छ? मैले एउटा फाइल त कति छन् नि, होइन? विभिन्न मुद्दामा नेता लक्षित फाइल त कति छन्, एउटा मात्र फाइल तपाईँ खोल्नुहोस् न, तपाईँ आफ्नै अनुहार देख्नुहुन्छ त्यहाँ प्रष्ट, अनि कसरी खुल्छ फाइलहरू?
लहरो तान्दा पहरो गर्जिन्छ।
एकदम आफ्नै अनुहार तपाईँ जब देख्नुहुन्छ अनि ठ्याक्कै आत्तिएर बन्द गर्नु सिवाय केही हुन्छ अरू? यो कालान्तरमा हेर्नुहोस्, यो कोही माथि पनि जुन अहिले थाती राखिएका छ, मुल्तवीमा राखिएका छ फाइलहरू, यिनीहरू चाहिँ नि माथि कारवाहीको प्रक्रिया त मलाई सुरु हुन्छ। किन यही अवस्थामै नेपालको राजनीति चाहिँ नि ले अर्को थापेर के अरे जीवन्त होला जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्, छन् एकदम
जस्तो विश्वमा त थुप्रै इतिहासहरू छन् जो हिजो गलत गरेका शासकहरूको, अब नेपालमा त हिन्दू परम्परा अनुसार अन्त्येष्टि गरिन्छ, तर विश्वका इतिहासहरू हेऱ्यो भने कतिको कङ्कालहरू समेत झिकेर झुन्डाइएका, फुटबल खेलिएका इतिहास त छ नि सर, होइन?
हो, हजुर हो। अहिले पनि म भनौँ, अहिले पनि जस्तो माओवादीले पनि प्राइम मिनिस्टरसिप चाहिँ नि चलाइसकेका छ, होइन? काङ्ग्रेसले पनि अहिले केपी ओलीज्यू हुनुहुन्छ, होइन?
वेटिङ प्राइम मिनिस्टर
उहाँहरूले अरू केही के हुन त मैले सम्झाउने विषय पनि होइन, होइन? अहिले जति पनि मुद्दाहरू छ नि, जो व्यक्तिमाथि आक्रोश जनताले चाहिँ नि पोखिरहेका छन् नि, उहाँहरू लक्षित चाहिँ नि फाइलहरू दनादन प्रहरीलाई चाहिँ नि ग्रिन सिग्नल दिएर यो 12-15वटा मुद्दाहरू छन् नि, उहाँहरूको विकल्पै हुन्न नि। हेर्नुहोस्,
नारायण काजीको टाइममा त अलिकति खुल्न खोज।
प्रयास भएको थियो। मैले त्यसलाई के भन्छु थाहा छ, बेला बेलामा सुखद आश्चर्य के, मैले बेला बेलामा त्यो त सुखद आश्चर्य हो नेपाल प्रहरीको लागि, नेपाली जनताको लागि। कसरी उहाँले त्यो डेयर गर्नुभयो के, त्यो मुद्दा उठान कसरी डेयर गर्नुभयो, मलाई अचम्म लागेछ। किनभने त्यो बेलाको रुलिङ पार्टीकै होइन साझेदार चाहिँ नि भन्नुहोस् न, पार्टीको डिपुटी प्राइम मिनिस्टरको लेभलको व्यक्ति होइन, त्यो बेलामा सत्ता समीकरणमा उहाँहरू नै चाहिँ हुनुहुन्थ्यो नि त। बहालवाला पार्टीको चाहिँ नि उच्च पदस्थ व्यक्ति, डिपुटी प्राइम मिनिस्टर लेभलका व्यक्तिहरूलाई चाहिँ नि उहाँले त्यो अभूतपूर्व मुभ चाहिँ नि गर्ने वातावरण बनाइदिनु भयो कि अनुसन्धानको टिमलाई।
तर यो गत कार्यकालमा त प्रचण्ड पनि अलिकति शासकहरूलाई चाहिँ कारबाही गर्ने या जो भ्रष्टाचारमा जोडिएका नेताहरूलाई कारबाही गर्ने कुरामा चाहिँ फ्लेक्जिबलै भएको जस्तो या सच्चिन खोजेको जस्तो देखिएन।
उहाँ त सत्ताको बाहिर रहँदाखेरि लास्टै इमान्दार भइदिनुहुन्छ, देखिनुहुन्छ। सत्तामा आउने बित्तिकै अनि त्यो यो उही बिचौलियाहरूले कभर गर्दै जान्छ उहाँलाई पनि। खोइ त सत्तामा बसेको बेला ल भोलि उहाँ चाहिँ सत्तामा फेरि आउनुभयो भने यहाँ त चाहिँ नि हामीले टुलु टुलु बसेर हाम्रो
तर नारायण काजी त उहाँकै पालाको गृहमन्त्री हो नि होइन?
उहाँकै पालाको गृहमन्त्री हो, त्यही त
हामीले भ्रष्टाचारी र तस्करहरूलाई समात्न खोज्दै गर्दाखेरि चाहिँ बिचौलियाको घरमा तस्करहरूले मध्यरातमा सरकार बनाइदिएका हुन् भनेर त उहाँले संसदमा भन्नुभयो।
भन्नुभयो होइन।
त्यसको जवाब त प्रधानमन्त्रीज्यूले दिनुभएको छैन आजसम्म।
उहाँ छैन होइन, उहाँले कुन बेला के बोल्नुहुन्छ होइन त्यो पनि हामीलाई थाहा छ। हेर्नुहोस् होइन, उहाँले पनि उही दुर्गाजी जस्तै चाहिँ नि आज के बोल्नुभयो भोलि के बोल्नुहुन्छ थाहा नै हुन्न। मैले भने नि उहाँलाई मात्र होइन, नेपालका नेताहरूले अहिले एक घन्टा अगाडि बोलेको आफ्नै शब्दको अनरसिप चाहिँ नि लिनुहुन्न, स्वामित्वै चाहिँ नि उहाँले लिनुहुन्न।
प्रचण्डजी लिनुहोस्।
फरक फेरि त्यही अभिव्यक्तिलाई काट्ने अभिव्यक्ति दिनुहुन्छ। कसलाई विश्वास गर्ने हामीले, ल भन्नुहोस् त, यो अवस्था छ।
ठ्याक्क अस्ति कुरा गरेका थियौँ, राजा हुँदा त कस्तो सान मान थियो, इज्जत थियो, राष्ट्रपति भने त के हो के हो भन्ने पनि प्रचण्ड होइन, राजाको टाउको छिनाउनु पर्छ भन्ने पनि माओवादीकै नेताहरू, या राजालाई कारवाही हुन्छ भन्ने पनि प्रचण्ड होइन।
हो, उहाँले नै हो, हो एकदमै हो।
भनेको तपाईँले भनेको द्वैत चरित्र जसरी शासकहरूमा देखि
मार्केटमा जुन कुरा खपत हुन्छ नि, जुन कुरो को लागि ताली पाउनुहुन्छ जनतालाई अथवा मार्केटमा जुन शब्द खस्ने बित्तिकै तररर ताली चाहिँ नि पाइन्छ, त्यही शब्द नै बोल्न उहाँहरूले बढी इच्छा राख्नुहुन्छ कि। हेर्नुहोस्, जे शब्द चाहिँ नि बिक्छ ठ्याक्कै त्यही शब्द चाहिँ नि बोल्दैपछि जनमत चाहिँ नि हाम्रोतिर आउँछ भन्ने यो चाहिँ नि भ्रममा चाहिँ नि उहाँहरू बाँचिराख्नु भएको छ होइन। अब चाहिँ नि
जस्तो तर त्यो भन्दै गर्दा तर मैले चाहिँ यसलाई अलिकति फरक तरिकाले लिएँ। जस्तो पूर्व राजाको हिसाबमा चाहिँ जसरी जनमत तयार भयो, जुन एयरपोर्टको दृश्य देखियो, त्यस पछाडि त प्रचण्ड छटपटाएको जस्तो देखियो।
हजुर देख्न सकिन्थ्यो।
किनभने उहाँले भन्नुभयो मूर्ति चोर, भाइमारा, सुन तस्करलाई ठेगान लगाउनु पर्ला भन्नुभयो नि उहाँले।
हो
त्यो भन्दै गर्दाखेरि चाहिँ यदि पूर्व राजा सुन तस्कर हो भने, यदि भाइमारा हो भने, यदि मूर्ति चोर या मूर्ति तस्कर हो भने उहाँलाई कारवाही गर्न किन नसकेको?
हो, तीनचोटि त प्राइम मिनिस्टर त भइसक्नुभयो त। भाइ महाराज जुन उहाँले भन्नुभयो त्यो घटना पछि त उहाँ 3 पटक त सिंहदरबारमा को चाहिँ सिंहासनमा त बसिसक्नुभयो। खोइ एक शब्द पनि प्रयोग गरेको देख्नुभयो? 25 गते उता एक शब्द पनि प्रयोग गरेको तपाईँले देख्नु भएको छ?
छैन।
मूर्ति चोरदेखि लिएर होइन, मूर्ति चोरी हुन्थ्यो त्यो बेला, डिप्लोमेटिक च्यानलबाट बाहिरिन्थ्यो पनि। त्यो कुरो त जिम्मेवार व्यक्तिहरूले, पुराना पुराना जिम्मेवार व्यक्तिहरूले नै मिडियामा बोलेको हामी नै सुन्छौँ नि होइन। खोइ त त्यो बेला त उहाँ त सत्ताको लगाम त उहाँकै हातमा चाहिँ नि थियो त।
जस्तो जति आरोप लगाउनु भयो, अहिले त पूर्व राजा ज्ञानेन्द्र शाह त एउटा नेपाली नागरिक भएर बसिरहेका छन्, उनी त सामान्य नागरिक हुन्, जस्तो सरकारले सुरक्षा दिए पनि उनलाई कारवाही गर्न किन नसकेको?
हो एकदम हो त। यो हेर्नुहोस्, जहिले पनि नेपालको राजनीति सम्झौतामा चलेको छ, सम्झौतामा। अहिले जेसुकै भए तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी कालान्तरमा एउटा निर्णायक शक्तिको रूपमा त छ हो। चाहे 10 सिट चाहिँ नि जितेको होला, 12 सिट जितेको होला, यहाँ त एउटा दुईटा सिटमा के अरे संसदीय सिट जितेका दलका नेताहरूले त बार्गेनिङ गरेर हिँड्छन् होइन। अहिले पनि जे होस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी हिजो के थियो इतिहासले समीक्षा गरेकै छ, आज के छ त्यो पनि वर्तमानले चाहिँ हेरिरहेछ होइन। जेसुकै भए तापनि एउटा राजा पक्षीय नेताहरू यो पार्टीमा पनि त हुनुहुन्छ नि त होइन। त्यसले गर्दा जहिले पनि चाहिँ नि कालान्तरमा नेताहरूलाई यही पार्टीको सहयोग चाहियो अप्रत्यक्ष रूपमा राजावादीहरूको होइन, सहयोग लिएर पनि त उहाँ चाहिँ नि सत्तासीन त हुनु भएकै छ।
जस्तो हामीले स्वतन्त्रतापूर्वक विश्लेषण गर्दाखेरि चाहिँ यदि नेपालमा भोलि कालान्तरमा राजसंस्था पुनर्स्थापना भयो भने नेपाली जनताको चाहनाबाट या आन्दोलनबाट हुन सक्छ कि राप्रपाले गर्न सक्छ कि काङ्ग्रेस एमाले माओवादीले चाहे मात्रै हुन सक्छ? हामी स्वतन्त्रतापूर्वक विश्लेषण गर्दा कसले गर्न सक्छ यो तिनवटा धारमा चाहिँ यदि राजसंस्था पुनर्स्थापना हुने हो भने या भोलि हुन सक्ने सम्भावना भयो भने, यदि भवितव्य त्यस्तो भयो भने,
जनता बाहेक अरूको चाहिँ नि विकल्प म चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, राजालाई उहाँहरूले कहाँ ल्याउनु होला पार्टीहरूले? अहिले त उहाँहरूको एक मना छ नि, सबैतिर एक मना त छ नि, होइन? को देख्नुहुन्छ मन्त्रालयमा, विशिष्ट श्रेणीमा, संवैधानिक अङ्गमा? तपाईँ अहिले नै चाहिँ नि हेर्नुहोस् न, सबैलाई थाहा छ त।
जस्तो अहिले रासोपा, बालेन, कुलमान यिनीहरूमाथिको प्रहारले यदि उनीहरू नै राजसंस्थाको मुद्दा बोकेर आइदियो भने,
तपाईँले के भन्नु, बालेन
रवि लामिछाने, बालेन, कुलमान, हर्क सम्पाङहरू जस्ता व्यक्तिहरू छन्, भोलि उनीहरूले नै राजसंस्थाको मुद्दा बोकेर आइदियो भने त भारी पऱ्यो नि होइन?
व्यक्तिहरू राज संस्थाकै मुद्दा जनमत बढ्छ, जनमत चाहिँ नि बढ्छ, किनभने उहाँहरूको अन्तर्य के हो अब जनताले चाहिँ नि कति बुझेका छन्, होइन, उहाँहरूलाई कतिका चिनेका छन्, त्यो बेग्लै कुरा हो।
त्यो सम्भावना हुन सक्छ कि सक्दैन?
तर जनताले होइन, हुनसक्छ, जनताले परिवर्तन खोजेका छन् के। किनभने म फेरि पनि तपाईँलाई भनौँ, 2052 सालमा प्राइम मिनिस्टर देखेको व्यक्ति अब पनि वुड बी प्राइम मिनिस्टरको रूपमा चाहिँ हुनुहुन्छ। ल हेर्नुहोस् त, दिक्क लागेको त छैन होला जनतालाई।
एउटै अनुहार
हो, हुनुपर्छ, ठिक छ। ली क्वान you मैले अस्ति पनि कुन मिडियामा बोलेको थिएँ, करिब करिब 100 एज नजिक चाहिँ नि सिङ्गापुरमा चाहिँ नि आउनुभयो नि, फेरि जनताले रुचाए, उहाँले इतिहास बनाइदिनु भएको छ, नागरिकको चाहिँ नि भविष्य सुनिश्चित चाहिँ नि गरिदिनु भएको हुँदा 100को हाराहारीको एजमा पनि त उहाँ फेरि सत्तामा चाहिँ आउनुभयो त।
मसँगै भन्नुभएको थियो हो।
तैँले यहाँ त त्यो पनि भएन के। अनि
जस्तो यो दबाब र प्लान भइरहेको बेलामा रवि लामिछानेले जेलभित्रबाटै राजा बोकिदियो भने
हेर्नुहोस्, अनौठो मान्न चाहिँ नि सकिँदैन, किनभने परिवर्तन खोजेका छन्, होइन, माध्यम चाहिँ नि जो पनि हुन सक्ने मैले देख्छु। हेर्नुहोस्, माध्यम जो पनि हुन सक्छ, तर जनताले परिवर्तन चाहिँ नि खोजेका छन्। अहिलेको यथास्थितिमा व्यवस्था चाहिँ नि रह्यो, नेताजीहरूमा परिवर्तन आएन भने परिवर्तनको विकल्प अब
अबको अन्तिम अन्त्यमा पनि छौँ हामी। अबको परिवर्तनको सम्भाग भनेको चाहिँ जुन नयाँ भनिएकाहरू छन् कि त प्रत्यक्ष कार्यकारीमा जानु पर्यो मुलुक, प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्रीमा जानु पर्यो, होइन भने राष्ट्र स्थापना गर्नु पर्यो भन्ने ठुलो माग उठेको छ जो स्वतन्त्रतापूर्वक बसिरहेका छन्। कि त हामी प्रत्यक्ष कार्यकारीमा जाउँ, उन्नत लोकतान्त्रिक गणतन्त्रमा जाउँ, गणतन्त्रमा भन्दा पनि जनतन्त्रमा जाउँ भन्ने छन्, कि त राजतन्त्रमै फर्क्यौँ। अब यो राजतन्त्रमा फर्किने कुरालाई जसरी अहिलेका शासकहरूले पश्चगमन भनिरहेका छन्, यसमा एउटा उदाहरण दिन्छन् जस्तो गणतन्त्रको लागि एकदमै बोल्ने स्वागत नेपाल जस्ता व्यक्तिहरू, वकिल स्वागत नेपाल जस्ता व्यक्तिहरू जो बिरामी भएकी आमालाई हस्पिटल लगेर उपचार गरेर घरमा फर्काउने कुरा हामी गरिरहेछौँ या राजा फर्काउने कुरा गरिरहेछौँ, तर उहाँहरू त बिरामी भएकी आमालाई उतै मारेर उतैबाट घाटमा सिलाउन पाए त्यसलाई चाहिँ अग्रगमन भनिरहनु भएको छ। तर हामीले अग्रगमन त आमालाई घरमा फर्काउने कुरालाई अग्रगमन भनिरहेछौँ भन्ने किसिमका टिप्पणीहरू छन् नि। यो सुन्दा त कता कता त साँच्चीकै मुलुक कता कता ह्रासमा गयो कि, साँच्चीकै मुलुक गणतन्त्रको भनेको नाममा चाहिँ गलत तन्त्रमा परिणत भयो कि गणतन्त्रमा परिणत भयो कि भन्ने लाग्दैन?
नेपाली जनताहरूले होइन, खास गरेर अब विद्वतहरू पनि बाँडिएका छन् कि नेपाली जनतामा त नेपालका जनताहरू काङ्ग्रेस छन्, एमाले छन्, हेर्नुहोस् त सार्वभौम नागरिक कहाँ छन्, होइन, सार्वभौम नागरिक कहाँ छन्? नागरिक पनि विभक्त छन् के, पार्टीका छन् सबै। हेर्नुहोस्, अधिकांश चाहिँ नि पार्टीका छन्, जुन स्वतन्त्र छन् तिनीहरूले पनि आफ्नो चाहिँ नि भूमिका जसरी सशक्त हिसाबले चाहिँ निर्वाह गर्नु पर्थ्यो छैन, सबै जोडिएका छन्, एनजिओ आइएनजिओहरूसँग चाहिँ आबद्ध छन्, सबैले चाहिँ नि बाहिरको चाहिँ नि खाएर बसेका छन्, कोही स्वतन्त्र नै म चाहिँ नि देख्दिनँ। हेर्नुहोस्, एउटा तपाईँले जुन जुन पात्रहरूको नाम लिनुभयो उहाँहरूभन्दा पनि जनताले कतिको विश्लेषण गरिरहेछ, कसले के अभिव्यक्ति चाहिँ नि दिइरहेछ सोसियल मिडियामा, त्यो अभिव्यक्तिलाई जनताले कसरी सिरियसली लिएको छ त्यो कुरो बेग्लै। तर जनता जबसम्म परिवर्तनको सम्भाग भएर चाहिँ नि अगाडि आउँदैन तबसम्म चाहिँ नि केही परिवर्तन होला जस्तो मलाई लाग्दैन।
पूर्व सुरक्षाकर्मीहरू जस्तो पूर्व सेनाहरू, पूर्व प्रहरीहरू, पूर्व सशस्त्रहरू जस्तो जुन यो थुप्रो छ, लाखौँको सङ्ख्यामा छ, यदि यी व्यक्तिहरू सबै नै यो व्यवस्थाको विरुद्ध उत्रियो भने के हुन्छ? थेग्न सक्छ सरकारले?
गाह्रै पर्छ, हेर्नुहोस्, गाह्रो पर्छ, किनभने सुरक्षाकर्मीहरू भनेको ट्रेन्ड मेन पावर हो, हैन, सुरक्षाकर्मीहरूले नेताजीहरूलाई नजिकबाट चिनेको हुन्छ।
अवकाश प्राप्त गरिसकेपछि त जनता हो नि त। अब तपाईँ त आजको दिनमा पेन्सन प्राप्त भइसके पछाडि सरकारको एउटा चेनमा बाँधिएको व्यक्ति त होइन, स्वतन्त्र नेपाली नागरिक हो।
जनता हो, हो हो हो,
अब यदि तपाईँ नभए पनि तपाईँहरू जस्ता हजारौँ व्यक्तिहरू, वेल ट्रेन्ड व्यक्तिहरू, यदि यो दमन बढ्दै गयो, वितृष्णा बढ्दै गयो, अबको 2-5 वर्षमा त्यो सिनारियो बन्यो र जस्तो आज प्रहरीहरूले पनि धमाधम राजीनामा दिएर विदेश जानु परेको अवस्था छ। आज प्रहरीको पोस्ट, हिजो प्रहरीको एउटा आवेदन भर्नको लागि चाहिँ हजारौँ लाखौँ जनताहरू चाहिँ लालायित हुन्थे। आज प्रहरीले एउटा आवेदन खोल्यो भने, फारम खोल्यो भने चाहिँ त्यहाँ चाहिँ तिम्रो जागिर तिमी नै खाऊ, हामीलाई चाहिँदैन प्रहरी भन्ने तिनै युवाहरूको जुन विकर्षण छ, यदि यो विकर्षण बढ्दै गयो, सुरक्षाकर्मी जस्तो हामीले तथाना मुख छाडेको घटना पनि तिनकुनेमा देख्यौँ, त्यो फ्रस्ट्रेट प्रहरीहरूको एउटा जमात बढेर यदि सडकमा निस्किने अवस्था बन्यो भने त
विकर्षण छ। हो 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 हो। मैले केही दिन अगाडि देखेको छु, हेर्नुहोस्, पूर्व चाहिँ नि आर्मीहरू पनि, पूर्व आर्मीहरू, सुरक्षा कर्मीहरू विभिन्न पार्टीहरूका आन्दोलनमा खुल्लम खुल्ला चाहिँ नि अभिव्यक्ति दिएर चाहिँ नि हिँडेको मैले देखिरहेको छु। यो राम्रो सङ्केत होइन नि, किनभने पूर्वले पनि सरकारको के अरे स्रोत त लिइरहेको छ नि पेन्सनकै रूपमा, भन्नुहोस् न,
जस्तो आर्मीको प्रेमसिंह बस्न्यात, महेन्द्र जङ शाह जस्ता व्यक्तिहरू
पेन्सन खाइराख्नु भएको छ नि त उहाँहरूले पनि, होइन, सबैले खानु भएको छ नि।
खानु भएको छ।
तर राज्यलाई सहयोग गर्नुपर्ने त्यसरी सुरक्षाकर्मीहरू, पूर्व सुरक्षाकर्मीहरू खुलेआम चाहिँ नि अभिव्यक्ति दिँदै चाहिँ हिँड्नु भएको छ। यो राम्रो सङ्केत चाहिँ नि होइन, हेर्नुहोस्, किनभने ट्रेन मेन पावर हो, ट्रेन मेन पावरलाई कसैले मिसयुज गर्ने काममा प्रयोग गरिदियो भने घातक हुन्छ। हेर्नुहोस्, सर्वसाधारण नागरिक र तपाईँको 29-30 वर्ष बिताएको विभिन्न हतियारहरू चलाएको ट्रेन मेन पावरलाई कसैले गलत चाहिँ नि भूमिकामा चाहिँ नि प्रवेश गराइदियो भने दुर्भाग्य हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा सरकार गम्भीर चाहिँ हुनुपर्छ।
यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद।